चमेली फूल फुलोस्, चम्पा चमेली फूल फुलोस्, मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्। सबका घर आँगनमा शान्तिको दीप बलो, सबका घर आँगनमा शान्तिको दीप बलो। मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल होस् भव मंगल होस्, सब प्राणीको मंगल होस्। बोलो भक्त वत्सल भगवान को, भागवत भगवान को, विन्ध्यवासिनी माता को, तालबाराही माता को, भद्रकाली माता को, सराङकोट धाम को, सतगुरु भगवान को। सबैजना बसिदिनु होला। ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुवाक्ये, मोक्षमूलं गुरु कृपा। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर, गुरुर साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। जय होस्।
हरि ओम, ओम हरि ओम, ओम हरि ओम। आदरणीय श्रद्धालु भक्तजनहरू, सराङकोट धार्मिक क्षेत्र विकास समितिको आयोजनामा आयोजित श्रीमद्भागवत ज्ञान महायज्ञमा यहाँहरूको उपस्थिति, साथ सहयोग र सद्भाव रहिरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दछौँ। आयोजक मूल समारोह समितिका आदरणीय अध्यक्षज्यू लगायत समस्त पदाधिकारीज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, यज्ञ सम्पादनका निमित्त खटिरहनुभएका समस्त सहयोगी महानुभावहरू सबैमा हृदयदेखि आभार अर्पण गर्दछौँ। पावन कार्यमा यहाँहरूको साथ सहयोग र सद्भाव निरन्तर रहिरहनेछ, सबैमा अपिल पनि गर्दछौँ। आउनु सब आजको दिन परमात्माका लीला गुणानुवादहरूलाई विस्तार गर्दैछौँ। यहाँहरू छरिएर रहनुभएका महानुभावहरूलाई पण्डाल परिसरमा आएर, मन्दिर परिसरमा रहनुभएका भक्तजनहरूलाई दर्शन पश्चात पण्डाल परिसरमा आएर कथामा सहभागी बन्न सक्नुहुनेछ, सबैमा अपिल पनि गर्दछौँ। अब भगवानका लीला गुणानुवादहरू प्रारम्भ पूर्व आज पनि परमात्माका लीला प्रारम्भसँगै पहिले केही बेर अच्युताष्टकम सहित परमात्माका नाम सङ्कीर्तनमा जुटौँ। अच्युताष्टकम।
राम नारायणं
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरिं।
श्रीधरं माधवं गोपिकावल्लभं
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधवं
माधवं श्रीधरं राधिका राधिकं
माधवं श्रीधरं राधिका राधिकं।
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
देवकी नन्दनं नन्दजं सन्ददे।
देवकी नन्दनं नन्दजं सन्ददे।
विष्णवे जिष्णवे शङ्खिने चक्रिणे
विष्णवे जिष्णवे शङ्खिणे चक्रिणे
रुक्मिणे रागिणे जानकी जानये।
रुक्मिणी रागिणे जानकी जानये।
वल्लभी वल्लभाय सीतायात्मने
वल्लभी वल्लभाय अर्चितायात्मने
कंसवे ध्वंसिने वंशिने ते नमः।
वंशवे वंशिने वंशिने ते नमः।
कृष्ण गोविन्द हे राम नारायण
कृष्ण गोविन्द हे राम नारायण
श्रीपते वासुदेवाजित श्रीनिधे।
श्रीपते वासुदेवाजित श्रीनिधे।
अच्युतानन्त हे माधवा धक्षजा
अच्युतानन्त हे माधव धोक्षज
द्वारका नायक द्रौपदी रक्षका।
द्वारका नायका द्रौपदी रक्षका।
राक्षस क्षोभित सीतया शोभितो
शोभित सीतया शोभितो
दण्डकारण्य भो पुण्यता कारणा।
दण्डकारण्य भो पुण्यता कारणा।
लक्ष्मणैनन्वितो वानरै सेवितो
लक्ष्मणै नन्दितो वानरै सेवितो
गस्ति सम्पूजितो राघव पातु।
गस्ति सम्पूजितो राघव पातु माम्।
विद्युत द्युतवत् प्रस्फुट अशसं
विद्युतव तत्पुरदाससं
प्रवीणं मोदवद प्रोलस विग्रह।
प्रवीणं मोदव प्रोलसदिग्रहं।
वन्यया मालया शोभितो रस्थलं
वर्णया मालया शोभितो रस्थलं
लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे।
लोहितं हृदयं वारिजाक्षं भजे।
कुञ्चितै कुन्तलैर्भ्राजमानाननं
कुञ्चितै कुन्तलै भ्रजमाननं
रत्नमौलिं लसत्कुण्डलं गण्डयो।
रत्नमौलिं लसत्कुण्डलं गण्डयो।
हारकेयूरकं कङ्कणा प्रज्वलं
हारकेयूरकं कङ्कण प्रोज्वलं
किङ्किणी मञ्जुलं श्यामलं तं भजे।
किङ्किणी मञ्जुलं श्यामलं तं भजे।
अच्युताष्टकं यः पठेदिष्टदं
अच्युताष्टकं या पठेदिष्टदं
देवता प्रत्यहं पुरुष
हेमत प्रज्ञं पुरुषास्पृहं
वृत्तत सुन्दरं कृति विश्वम्भर
वितता सुन्दरं प्रतिविश्वम्भर
पश्य वशो हरेर्जायते सत्वरम्।
तस्य वशो हरे जायते सत्परं
पश्य वशो हरेर्जायते सत्वरम्।
तस्य वशो हरे जायते सत्परं।
बोलिए भक्तवत्सल भगवान को, आज के आनंद को, वैदिक सत्य सनातन धर्म को, नेपाल को,
जय हो। जय हो। जय हो।
सराङकोट धामको।
जय हो।
अहिले हाम्रो माझमा अमरदीपदेखि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रबाट आमाहरू बुबाहरूको उपस्थिति रहेको छ। एकपल्ट जोरदार तालीले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई स्वागत गरौँ। त्यसैगरी पोखरा 15 देखि सिद्धेश्वर ज्येष्ठ नागरिक बुवा आमाहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हामी जोरदार तालीका साथमा सुस्वागत गर्दछौँ। धेरै क्षेत्रबाट मातृशक्तिहरूको उपस्थिति रहेको छ। 18बाट उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ जोरदार तालीका साथमा। भने हाम्रा बटुक बाबुहरू पनि सिद्ध परोपकार वैदिक गुरुकुल आश्रमदेखि सहभागी भएका छन्। बाबुहरूलाई पनि स्वागत गर्दछौँ। उपस्थित भक्तजनहरू, यहाँहरूको उपस्थिति साथ सहयोग र सद्भावले सराङकोट धार्मिक क्षेत्र विकासको उन्नयनका लागि टेवा पुग्नेछ। यहाँहरूले योगदान अर्पण गर्न सक्नुहुनेछ। समय समयमा अपिल र अनुरोध पनि गर्दछौँ। आउनुहोस्, परमात्माका लीलाहरू प्रारम्भ विस्तारको कार्यलाई अगाडि बढाउँ। ओम गजाननं भो तगणा दिशेवितं कपेत्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरुः श्री गुरुपादुकाभ्यो। जन्माद्यक्षयत्वन्वयादितरता शर्थे सुविज्ञास्वराट् तेने ब्रह्महृदायादिकवये मयि हन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषाः धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमो व्यासविशालबुद्धे फुल्लारवृन्दा यतपात्रनेत्रा तेन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमया प्रदीपः प्रज्वालितो ज्ञानमय प्रदीप। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री गुरुचरण कमलेभ्यो नमो नमः। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। गणपति भगवानको।
एकदन्त दयावन्त चार भुजधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमा सिन्दुर मुकुट शौच मुषाको सवारी,
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुने,
ब्रह्माण्डमा पहिलो पूजा गणेश तिम्रै हुने।
विघ्न बाधा जति सबै नाश गरिदिने। यी प्रत्यक्ष देवताको मान सम्मान मर्यादा गर्न जानिएन भने नरकमा परिन्छ है, ख्याल गर्नु होला। फेरि आमा बुवालाई धुरु धुरु रुवाउनु भयो, तीर्थ धाउन थाल्नुभयो भने फल मिल्दैन। फेरि पहिलो देवता भनेकै आमा बुबा हो। त्यही भएर माता पिताको सेवा, आदर सत्कार आदि कर्ममा रम्नु पर्दछ। त्यही भएर माता पिताको सेवा सँगसँगै सत्कर्ममा तल्लीन भइरहनु पर्दछ, जसका प्रभावले अनगिन्ती कर्महरू सफलीभूत हुने गर्दछन्। यी विधि र चरित प्राख्यान महिमा आज राजन सुखदेव स्वामी परीक्षित नामका राजाका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। राजन विदुर ब्रह्मज्ञानी जब निस्कनुभयो, जानुभएका विदुरजीले परमात्माको वियोगमा डुलिरहेका उद्धवजीका साथमा भेट भइबक्सनुभयो। उद्धवजीलाई देख्ने बित्तिकै परमात्माको याद आयो। हे प्रभु, हे परमात्मा, हे भगवान, परमात्माको अवस्था कस्तो छ, के गर्दै हुनुहुन्छ मलाई बताइदिइबक्सोस् भनेर सोध्नु मात्र भएको थियो। भगवानको नाम सुन्ने बित्तिकै त उद्धवले आँखाबाट अश्रुधारा बगाउन थाल्नुभयो। हे प्रभु, हजुरलाई कसरी बताउँ परमात्मा, हजुर त भाग्यमान हुनुहुँदो रहेछ। हजुरले महाभारतको युद्ध हेर्नु पनि परेन। महाभारतको युद्ध चल्यो, सत्यको पक्षमा परमात्माको सहायता रह्यो। पञ्चपाण्डव 18 दिनसम्म युद्धमा जुटे, पञ्चपाण्डवले विजयी पनि भए। राजकाज भोग अधिकार परमात्माले उनीहरूलाई दिलाउनु भयो। परमात्मा स्वधाम प्रस्थान गरिबक्सनुभयो। हे परमात्मा, भगवान जानुपूर्व केही ज्ञान महिमा चरित्र वृत्तान्त वर्णन गर्नुभएको छ, मलाई सँगै लैबक्सोस् न प्रभु भन्दा भगवान मान्नु भएन। बाबु, तिम्रो दिन आएपछि मेरो साथमा आउनु पाउनेछौ, अहिले कर्म गरेर रह है भनेर निवेदन गर्नुभयो। त्यही भएर सँगै जान पाइँदैन भगवानका साथमा पनि है। अवधि आएपछि, समय सकिएपछि मात्र जाने। जसोसुकै भक्त भए पनि उद्धवलाई परमात्माले निवेदन गर्नुभयो, बाबु तिमी मैले दिएका ज्ञानलाई धारण गर अनि पछि मेरो धाममा आउन पाउनेछौ, यो ज्ञानलाई जगतमा सिञ्चित गर, समाजमा विस्तार गर। त्यही भएर हे विदुरजी, भगवानले दिएका ज्ञानलाई धारण गरेर जगतमा मैले प्रचार प्रसारका निमित्त लागिरहेको छु प्रभु। यति सुन्ने बित्तिकै विदुर नामका ब्रह्मज्ञानीका आँखाबाट अश्रुधारा बग्न थाले, बोल्न सक्नु भएन, मनमा गाँठो पर्यो। हे कृष्ण, हे कृष्ण, हजुरलाई मैले नजिकै रहँदा चिन्न सकिनँ, जान्न सकिनँ, बुझ्न सकिनँ प्रभु, आज मेरो माझमा हुनु हुँदैन। हे हरि, हजुरको दर्शन कसरी प्राप्त गर्न सकौँला भन्दै रुँदै कराउँदै बिराउन गर्दै परब्रह्म परमात्मा भगवानलाई सम्झिरहनु भएको थियो। राजन गोकुलमा खोजे, मथुरामा खोजे, गोकुलमा खोजे, मथुरामा खोजे, पाइन तिमीलाई प्रभु, पाइन तिमीलाई।
पाइन तिमीलाई प्रभु पाइन तिमीलाई।
हे नन्दलाला हे वंशीवाला,
हे नन्दलाला हे वंशीवाला,
दर्शन देऊ हामीलाई प्रभु, दर्शन देऊ हामीलाई।
दर्शन देऊ हामीलाई प्रभु दर्शन देऊ हामीलाई।
हरि बोल। सबैले ताली भजनमा ताली सेवा गर्नुहोस्। हरे गाई र बाछा ग्वाला र बाला,
दही र बाछा ग्वाला र बाला,
ती तिम्रा जहान प्रभु, ती तिम्रा जहान।
ती तिम्रा चाहना प्रभु ती तिम्रा चाहना।
हृदयभित्र लुकेको तिम्रो
हृदयभित्र लुकेको तिम्रो
रूप छ महान प्रभु, रूप छ महान।
रूप छ महान प्रभु रूप छ महान।
हरि बोल। जय जय हो। हरे छुपेको जस्तो त्यो चिल्लो पाना,
छुपेको जस्तो त्यो चिल्लोपना,
तोरी र तिलामा प्रभु, तोरी र तिलामा।
तोरी र तिलामा प्रभु तोरी र तिलामा।
लुकेका रहेछौ हे प्रभु तिमी,
लुकेका रहेछौ हे प्रभु तिमी,
भक्तका दिलमा प्रभु, भक्तका दिलमा,
भक्तका दिलमा प्रभु भक्तका दिलमा।
हरि बोल। जय जय हो। हरे केराको बोक्रा खुवाएकी थिए
केराको बोक्रा खुवाएकी तिमी,
विदुर रानीले प्रभु, विदुर रानीले।
विदुर रानीले प्रभु विदुर रानीले।
हेरेर भन्छन् हे प्रभु तिमीलाई,
हेरिरहन्छन् हे प्रभु तिमीलाई,
आँखाका नानीले प्रभु, आँखाका नानीले,
आँखाका नानीले प्रभु आँखाका नानीले,
आँखाका नानीले प्रभु, आँखाका नानीले।
आँखाका नानीले प्रभु आँखाका नानीले।
हे भगवान, गोकुल जाउँ कि मथुरा, मथुरा जाउँ कि वृन्दावन, कहाँ गएर हजुरको दर्शन मिल्ला भगवान? आज हजुरलाई मैले मेरै निकटमा रहँदै गर्दा चिन्न सकिनँ, जान्न सकिनँ हरि, अब कहाँ गएर हजुरको दर्शन मिल्ला परमात्मा भन्दै पुकार गर्दै परब्रह्म परमात्मा भगवानलाई भजिरहनु भएको थियो राजन विदुर नामको ब्रह्मज्ञानी। उद्धवजी सम्झाउनुहुन्छ, उद्धवका निकटमा निवेदन गर्नुहुन्छ, प्रभु भगवान जानु प्रभु हजुरलाई परमात्माले ज्ञान दिइबक्सनुभयो होला, मलाई बताइबक्सोस् न परमात्मा भनेपछि भगवान द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे परमात्मा भगवानको अवतार भयो, बाललीला रचाइबक्सनुभयो, गोकुल नगरी पुगिबक्सनुभयो। यति मात्र कहाँ हो र परमात्मा अकासुर बकासुर धेनुकासुर आदि अनगिन्ती दैत्यहरूलाई संहार गर्नुभयो। लीलाधारी जगतको अधिपति मथुरा नगरी पुग्नुभयो। चाणुक मुष्टिक संहार सँगसँगै कंसासुरलाई पनि वध गरिबक्सनुभयो।
माता पिताका निकटमा परमात्मा भगवानले ज्ञान लीला चरित्र वृत्तान्त अगाडि विस्तार गराउनुभयो। सान्दीपनि गुरुका निकटमा गएर विद्यार्जन परमात्माले धारण गरिबक्सनुभयो। पछि परमात्मा 16,108 गृहस्थ धर्मका साथमा गृहस्थ धर्मलाई विस्तार गराइबक्सनुभयो। दाजुलाई तीर्थाटन पठाएर परब्रह्म परमात्मा भगवान आज हस्तिनापुर नामका नगरी पुगिबक्सनुभयो। हस्तिनापुरमा सत्यको पक्षमा सहायता दिएर पञ्चपाण्डवलाई विजय गराएर परमात्मा द्वारिका प्रस्थान 7 महिना लीला रचाएर परमात्मा स्वधाम गमन भइबक्सनुभयो। प्रभु जानु अगाडि मलाई दिएको ज्ञान चरित्र वृत्तान्त समाजमा विस्तार गर्दैछु। परमात्मा हजुर योभन्दा अधिक ज्ञानको आशा गर्नुहुन्छ भने मैत्रेय नामका मुनिका निकटमा पुगिबक्सला भनेर निवेदन गर्दै मैत्रेय मुनिका निकटमा जानका निमित्त आज विदुर नामको ब्रह्मज्ञानीलाई उद्धवजीले निवेदन गर्दै हुनुहुन्छ। भन्दै कथा नारायण हरि हरि
जय बोल भागवत भगवानको
जय हो। ल त मातृशक्तिहरू अगाडि भजनमा तयारी हुँदै हुनुहुन्छ नाच्नलाई है। एकपटक सहयोगी दानवीर दाताहरू आमा दिदीबहिनीहरूलाई सबैले ताली बजाएर सम्मान अर्पण पनि गरौँ। जय जय होस्। यस्तो जाडोको बेलामा पनि आउनु भएको छ होइन? सराङकोटको टापु, त्यो पनि जाडोको बेला। यस्तो गर्मीमा पनि जाडो भएको छ त अचम्मै हो नि होइन? ल हेर्नुहोस् त, परमात्माको कृपा कस्तो हुन्छ। भगवान शिवजी खुसी भएर त होला नि जलवृष्टि भएको। फेरि शिव जलप्रिय हुनुहुन्छ कि? जलधारा प्रिय शम्भो, भगवान शिव जलधारा प्रिय हुनुहुन्छ। भक्त आए यज्ञमा रमे भन्दै खुसी भएर गदगद हुनुहुन्छ भगवान शिव। त्यही भएर शिवजीको लीला अपरम्पार छ। शिवजीको रूप हरे शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
जय हो,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। श्याम सदाशिव भगवान को
जय हो।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
हरि सम्झनालाई
सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप,
हरि राम शिवजीको रूपा, शिवजीको रूपा, शरीरमा केही छैन खाली भएको छाला शिवजीको रूपा, शिवजीको रूपा, शिवजीको रूपा, आफू नङ्गा शिरमा गङ्गा कलकल बगिरहने शिवजीको रूपा।
शिवजीको रूप, शिवजीको रूप,
सम्झनालाई सजिलो शिवजी
सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
बोली हरिहर भगवानको, साम सदा शिवजीको, उमा महेश्वर भगवानको जय।
जय हो, जय हो।
राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा लीला चरित्र वृत्तान्त पाख्न महिमा आज वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्छ। जगतको अधिपति परमात्मा भगवानका लीला चरित्र वृत्तान्तहरू उद्धव नामका भक्तले विदुरका निकटमा निवेदन गरिबक्सनुभयो। परमात्माको दर्शनको आशा गर्दै विभिन्न क्षेत्र भ्रमण गर्दै विचरणमा रहिरहनुभएका विदुरजीलाई विविध पाख्यान चरित्र वृत्तान्तका साथमा निवेदन गरिबक्सनुभयो। अब राजन अधिक ज्ञानको आशा गर्नु छ भने मैत्रेय नामका मुनिका निकटमा पुगिबक्सला भनेपछि मैत्रेय मुनिका निकटमा पुगेर सृष्टिको चरित्र वृत्तान्त जान्ने आशा गरिबक्सनुभयो। राजन हे भगवान, मलाई सृष्टिको महिमा बताइबक्सोस् भनेपछि सुनिबक्सोस् राजन भन्दै निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। प्रभु, जगत पहिले जलमय थियो, जलै जलले युक्त थियो राजन। संसार सारा जलै जलले युक्त थियो, पानी नै पानी थियो। हाम्रो पोखरा पनि त पोखरी नै थियो होइन, पानीले घेरिएको। अहिले पनि विश्व ब्रह्माण्ड जगतमा स्थलको भूभागभन्दा जलको भूभाग बढी छ। हाम्रो शरीरमा पनि पानीको मात्रा कमी भयो भने हामी बिरामी हुन्छौँ है। शरीरमा पनि पानीको मात्रा धेरै हुनुपर्छ। पानी पिउनुहुन्छ कि पिउनु हुँदैन? पानी पिउनुपर्छ। त्यसमा पनि बिहानै मनतातो पानी पिउनु भयो भने अमृत समान फल प्राप्ति हुन्छ है। उठेपछि पहिले पानी पिइहाल्ने, मनतातो पानी, मुखमा रहेको अमृतलाई शरीरभित्र प्रवेश गराउने, शौचबाट निवृत्ति हुने, नुहाइधुवाइ गर्ने, शुद्ध हुने, पवित्र हुने, प्रत्येक दिन नुहाउनुपर्छ। जाडा बेला कसले नुहाओस् भन्नु होला, अहिले त गर्मीको महिना हो। सके त्रिकाली गर्नु 3 पटक होइन 2 पटक, त्यो पनि सकेन भने 1 पटक अनिवार्य नुहाउनै पर्छ। स्नान गर्दा मन पवित्र हुन्छ, तन हलुङ्गो हुन्छ, कर्म सुयोग्य गर्न मन जाग्दछ, भावना सुयोग्य जागृत हुन थाल्दछ। त्यही भएर धेरै फलै फल प्राप्ति हुन्छ। यो विधि र प्रक्रियाका साथमा निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा। विदुर ब्रह्मज्ञानी उद्धवजीका संवाद चरित्र सृष्टिका पाखिन महिमा वर्णन हुँदैछ। जलमय संसार, जलमय संसारमा सृष्टिको लय उत्पत्ति गराउने तयारी गरिबक्सनुभयो राजन। परब्रह्म परमात्मा भगवानलाई त्यो भाव जागृत भयो, आफू एकबाट अनेक बन्ने इच्छा परमात्माले राखिबक्सनुभयो। अनि भगवानलाई इच्छा जाग्यो कि म पनि अनेक बन्छु भनेर अनेक बन्ने इच्छा प्रकट गर्नुभयो। परमात्मा अनेक बन्ने पनि एकै हुनुहुन्छ। फेरि एको ब्रह्म द्वितीय नास्ति न भूतो न भविष्यति। परब्रह्म परमात्मा एउटै छ, न कहिले दुईटा भएको थियो न कहिले दुईटा हुनेवाला छ। एउटै व्यक्तिलाई नाता फरक फरक लागे चाहिँ भक्तले भगवानलाई पनि अलग अलग नाता लगाएका मात्र हुन्, भगवान त एक्लै हुनुहुन्छ। श्रीमानलाई श्रीमतीले श्रीमान भन्नुहुन्छ, बोलाउनु पर्ने त्यसरी नै हो। आजकल त अरू अरू भनेर बोलाउनुहुन्छ होइन। छोराछोरीका लैलैमा लागेर मेरा बाबा भन्ने पनि चलन छ, मम्मी ड्याडी मम ड्याड, हेर्नुहोस् त छोराछोरीले त्यसो भन्छन्। श्रीमान श्रीमती अब मम्मी र बाबा अरे लैलैमा लागेर आफ्नो नाम त्यसरी पुकार गर्ने चलन चल्न थाल्यो। के भने हो कुन्नी, श्रीमान श्रीमतीले नै मम्मी र बाबा भनेपछि अनि बाबाआमालाई के भन्ने हो? श्रीमान श्रीमती भन्ने हो। त्यही भएर नाता के हो त्यहीँ रहनुपर्छ, सम्बन्ध जे हो त्यसमा स्थापित हुनुपर्दछ। हामी बोलीलाई परिवर्तन गर्न थालेका छौँ। पश्चिमीय सभ्यताले हामीलाई थिचोमिचो गर्न थालेको छ। हामी धेरै चिजमा बिग्रन आँटिसक्यौँ। हुँदा हुँदा आजकल त व्रतबन्धको पनि भोज गर्न थाल्यौँ। व्रतबन्धको पनि भोज हेर्नुहोस् त, होइन के चलन चल्यो अब यस्तो। विवाह त आसुरी भइहाल्यो भयो, व्रतबन्ध पनि आसुरी हुन थाल्यो। पार्टी दिने अरे व्रतबन्धको पनि। विवाह नै देव कार्य हो। विवाहमा अग्नि स्थापना उठाएर स्वाहा स्वाहा गरेर अग्निलाई साक्षी राखेर विवाहको कर्म हुन्छ। तर अहिलेको विवाह यता बेहुली बेहुला प्रवेश भइसकेपछि टीका वर्ण गरेर अनि टन्न हुसेलेर त्यसपछि स्वाहा स्वाहा गर्नु बसेपछि कसरी विवाह सफल हुन्छ? त्यही भएर अहिले घर गृहस्थ बिग्रनुको कारण एउटा यो पनि हो। हामीले वैधानिकताको पाटोलाई स्वीकारेनौँ। अहिले विवाह गुरुले होइन, अब यहाँ भन्नु भएन, हाम्रा क्यामेराम्यान भाइहरू धेरै हुनुहुन्छ, क्यामेराम्यान भाइहरूले विवाह चलाउनुहुन्छ, यता फर्क एकैछिन एकैछिन भन्दै। गुरुको आधारमा चल्न पर्ने हो नि विवाह, होइन मन्त्रको आधारमा। अहिले मन्त्रको आधारमा हुँदैन, फोटो खिच्नुपर्छ, भिडियो खिच्नुपर्छ, तयारी हुनुपर्छ, त्यसरी विवाह हुन्छ। नाटक गरे चाहिँ विवाह हुन्छ, विवाह पनि नाटकमै सकिन्छ। त्यही भएर विवाह नाटक होइन है, ख्याल गर्नुहोला। विवाह भनेको बन्धन हो, त्यो एक आपसमा जोडिने परिधि हो। त्यही भएर यो विधिपूर्वक हुनुपर्छ। त्यही भएर विधिपूर्वक गर्न सकिएन भने त्यसले घर बिगार्दछ। त्यो समाजमा अहिले दुई घर छोडेर तेस्रो घरमा छुट बन्द चलिराखेका छन्। यो मैले धेरै भन्नुपर्ने आवश्यकतै छैन, किन भन्दा हामीले विधिलाई स्वीकार्नै खोजेनौँ। वैदिकताको पाटोलाई अलग्याएर रङ्ग रमाइलो रस्म भुल्न थाल्यौँ। त्यही भएर त्यसको प्रतिफल अहिले ग्रहण गरिराखेका छौँ। त्यही भएर अझै पनि सचेत हुन सकिन्छ, बिग्रिएको चिज सुधार्न सकिन्छ, सपार्न सकिन्छ। त्यही भएर सजग बनेर कर्मलाई अपनाउन सकिन्छ। त्यो विधि र प्रक्रियाका साथमा रम्न पर्यो। त्यही भएर वैधानिकताको पाटोका साथमा कर्महरूलाई अपनाउनु पर्दछ। धेरै यस्ता विधिहरू छन्। त्यही भएर भगवानले ती विधि र प्रक्रियालाई स्थापना गर्नुभएको छ। त्यसको सुरुवात सृष्टिको आदिकालबाट भएको छ। मानवसँग 16वटा संस्कार जोडिएका छन्, त्यसलाई 16 संस्कार भनिन्छ। गर्भाधान संस्कारदेखि मृत्यु पर्यन्तको संस्कार छ। गर्भ कतिखेर धारण गर्ने भन्ने विधि पनि हाम्रो शास्त्रले वर्णन गर्दछ। कस्तो सन्तान जन्माउने है, तर अहिले सन्तान जन्माउने त पशुभन्दा तल मनुष्यको त्यस्तो प्रकारको प्रकृति स्वरूप हुन थाल्यो। पशुले नि कमसेकम आफ्नो समय अनुसार गर्भधारण गर्छ। अहिले मानवहरू पूजा चाहिँ गर्छौँ, कस्तो पूजा गर्छौँ? स्वस्ति शान्ति गर्नु पर्यो भने देवीको खोजी गर्छौँ। घरमा नभएकी छोरी वल्तिर पल्तिरबाट खोजेर कन्याको पूजा गर्नु पर्यो भन्छौँ। तर तिनी आमा बाबाहरू गर्भमा रहेकी छोरीलाई चाहिँ तिरस्कार गरेर गर्भैबाट अन्त्य पनि गर्छन्। फेरि किन छोरीको पूजा गर्नु पर्यो? छोराछोरी बराबर होइन भन्ने बेलामा भन्ने, अनि गर्भमा रहेको छोरीलाई फ्याँकेर छोराको खोजी मात्र गरेर हुन्छ? अनि पूजा गर्दा, स्वस्ति शान्ति गर्दा, ग्रह शान्ति गर्दा कन्या चाहियो भन्दै खोज्न चाहिँ हिँड्ने। फेरि हेर्नुहोस् त, हामी कहाँ लाग्दैछौँ, कता लाग्दैछौँ, के हो हाम्रो संस्कार, अपनाउनु पर्ने विधि र प्रक्रिया के थियो, के चिज भुल्यौँ, के को खोजी गरिराखेका छौँ? त्यही भएर खोजेको चाहिँ के हो फेरि? त्यही भएर ख्याल गर्नु पर्यो है। परमात्माले विधि र प्रक्रियाका साथमा दुईटा उत्पत्ति गराउनु भयो, एउटा नारी एउटा पुरुष। शक्तिका स्वरूपका रूपमा नारी शक्ति, अनि त्यसैका आधारमा जगत चलिरहेको छ। त्यो नारी शक्ति हरेक देवीको प्रतिबिम्ब हो, देवीको स्वरूप हो। परमात्माले पनि शक्ति ऊर्जा वृद्धि गर्नका लागि, जगत चल्नका लागि हरेक देवीको सहायता लिएर आफ्नो लीलालाई विस्तार गरिरहनु भएको छ। तिनी परमात्मा भगवान अनेक स्वरूपले युक्त भइबक्सनुहुन्छ। देवादिदेव महादेव पार्वतीका समीपमा हुनुहुन्छ, भगवान कृष्ण राधाका साथमा हुनुहुन्छ भने यसरी भगवान नारायण लक्ष्मीका साथ समीपमा हुनुहुन्छ। नाम उच्चारण गर्दै गर्दा पहिले देवीका नाम लिएर अनि भगवानका नाम लिने गर्छौँ हामी। उमा महेश्वर भन्छौँ, राधा कृष्ण भन्छौँ, सीता राम भन्छौँ, होइन, लक्ष्मी नारायण भन्छौँ। पूजा गर्दा नाम जप्दा त यसरी जप्छौँ, तर समाजमा हामी छोरा र छोरीलाई भेदभाव गर्छौँ। छोरीलाई गर्भैमा अन्त्य तुल्याउँछौँ, छोराको चाहिँ खोजी गर्छौँ। अनि कसरी हुन्छ फेरि? बोली र व्यवहार फरक भएपछि भयो त राम्रो भएन। त्यही भएर व्यवहारमा बोलीमा एउटै हुनुपर्छ। भए मोटरसाइकल उस्तै परे गाडी किनिदिए हुन्थ्यो नि भन्छ, औँस भन्न माग्छ, नदिए भएको सबै देऊ भन्छ। त्यही भएर छोरा भनेको छोडा, बाबा आमालाई छोडाएको छोडाइ गर्ने। छोरी भनेको यो घर छोडेर अर्को घर जानै पर्ने, त्यही भएर छोरी होइन छोडी। त्यही भएर समभाव समदृष्टि जागृत गर्नु पर्यो, घर गृहस्थ राम्रोसँग चलाउनु पर्यो। हामी हाम्रै संस्कार, हाम्रै रीतिरिवाज, हाम्रै परम्परामा रम्न सक्नु पर्यो। पराया संस्कार र संस्कृतिका बसमा पर्नु भएन। अहिले घर घरमा विवाह व्रतबन्धहरू हेर्नुहोस् त, हाम्रो संस्कार विपरीत चलिराखेका छन्। विवाह गर्नु कहिले हो कहिले, विवाहभन्दा 3 दिन 4 दिन 10 दिन 15 दिन अगाडिदेखि उत्सव चल्न थाल्छ। त्यसलाई के भन्नु अब? हाम्रो संस्कार हो यो? सामान्य परिवारले कसरी गर्ने अब यस्ता संस्कारहरूलाई?
यी संस्कार होइनन्, कुसंस्कार हाबी भइराखेको छ। यसलाई बेलैमा हामी सचेत भएर यसको निवारण पनि गर्नुपर्छ, यसलाई परित्याग गर्नुपर्छ। त्यति भयो भने सबैका माझमा संस्कार र संस्कृति जागरण हुन्छ। एक दिन यो परिपाटी बढ्दै बढ्दै गयो भने निम्न परिवारले विवाह पनि गर्न सक्दैन, व्रतबन्ध गर्न पनि सक्दैन। त्यसपछि हाम्रा संस्कृतिहरू यसै हराएर जान्छ। त्यही भएर हामी बेलैमा सचेत हुनुपर्छ। त्यही भएर यो सृष्टिको आदिकाल परब्रह्म परमात्मा भगवानले जगत चलाउनैका लागि विभिन्न विधि र प्रक्रियाका साथमा परमात्मा भगवानले विभिन्न प्रकारको सृष्टिको प्रारम्भ गरिबक्सनु भएको थियो। त्यो सृष्टिको क्रम जलमय संसारमा स्थलको उत्पत्ति गराएर परब्रह्म परमात्मा भगवान आफू एकबाट अनेक बनेर लीला चरित वृत्तान्त भगवानले रचाइबक्सनु भएको थियो। परमात्मा जलसाई परमात्मा भगवान जलैमा रहनुभएका परमात्मा भगवानले आफ्नो नाइबाट कमलको उत्पत्ति गराइबक्सनुभयो। त्यही कमलमा ब्रह्माजीलाई विराजमान गराएर लीलाक्रमलाई परमात्मा भगवानले विस्तार गरिबक्सनु भएको थियो। प्रभु ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु रहे जलैमा, ब्रह्म कमल
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा।
हरि बोल, जय हो।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा जलैमा ब्रह्म कमलै अरे विष्णु रहे जलैमा ब्रह्म कमलैमा।
हरे विष्णु
धार्मिक क्षेत्रलाई अझै ऊर्जावान बनाउनको लागि निरन्तर आफ्नो समय सबभन्दा मूल्यवान समय हो, धनभन्दा पनि मूल्यवान समय हुन्छ। यस समयलाई रात दिन लगाउनुहुने हाम्रा अत्यन्त समाजसेवी धार्मिक व्यक्तित्व प्रेम बहादुर जीसीज्यू र उहाँको पुरा परिवार, उहाँको पुरा टिम यहाँ क्षेत्रलाई ऊर्जावान बनाउनको लागि खट्नुभएका उहाँको यस धार्मिक क्षेत्रका सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू, महायोजकका आयोजक कमिटी र यज्ञमा यस धार्मिक क्षेत्रलाई विकासको लागि आफ्नो दान सहयोग गर्नुहुने सम्पूर्ण अस्तिदेखि दिइरहनुभएका र 21 गतेसम्म दिइरहनुहुने, 21 गतेसम्म दिइरहनुहुने र आज पनि मेरो अगाडि पनि दानको प्रतिज्ञा गर्नुहुने हाम्रा वयोवृद्ध ज्योतिषी त्रिकालदर्शी ज्योतिषी अग्निहोत्रीजी श्री लीलाधर पौडेलका परिवार, उहाँका सम्पूर्ण पुत्रहरू, समस्त परिवारहरू र यस पावन अवसरमा उपस्थित हुनुभएका श्रद्धालु महानुभावहरू, भक्तिमती मातृशक्ति, यहाँहरू सबैलाई भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा प्राप्त होस्, भूमीश्वरको सानिध्य प्राप्त होस् भन्ने अभिलाषा गर्दछु। कैलाशेश्वर, ओ कैलाशेश्वर भगवानको कृपा सधैँ प्राप्त होस् भन्ने अपेक्षा राख्दछु। र आज मेरा साथमा आउनुभएका केदारेश्वर गुरुकुल केदारेश्वर आश्रमका सहयोगी हेमराज पहाडीज्यू, मेरा साथमा आएका विद्यार्थीहरू, मलाई यहाँसम्म ल्याउने सारथी सबैलाई यथोचित। र अब सम्बोधनमा नै समय जान्छ भनेन भने फेरि मेरो बोल्ने बानी धेरै छैन, म बोलेँ भने फेरि मन नपर्ने कुरा पनि बोलिदिन्छु कहिले कहिले, त्यस कारणले म बोल्न चिज लागेन कि बोलौँ फेरि गाली गर्छ, फेरि पछि गएर एउटा जोगी आयो के के भनेर गयो भन्छ है। कसै कसैलाई त मेरो बानी थाहा छ फेरि, त्यस कारणले अब धेरै नबोलौँ। फेरि अब अर्को कुरा के छ भने हजुरहरूलाई फेरि रमाइलो भइरहेछ, मैले बोलेँ भने फेरि करेलो हुन्छ। अहिले दानको महत्त्व हामी सबैलाई थाहा छ। हामीले कमाएको धनका तीन गति हुन्छन् भनेको छ शास्त्रले, तीन गति हुन्छन् भनेको छ, यो शरीरको पनि धनको पनि। त्यति कुरा भनिदिन्छु म, धेरै भन्दैन। यो शरीरका पनि तीन गति हुन्, धनका पनि तीन गति हुन्। धनका तीन गति के के हुन्? दानम, भोगः, नाशश्च। हामीले कमाएको धनको उत्तम गति भनेको दान। र दान भने फेरि के हो थाहा छ? अब त्यही भएर भन्नुपर्छ अनि रिस उठ्छ फेरि। दान भने के हो? हजुरहरूले भन्ने गर्नुहुन्छ, दान भने कस्तो भने दाहिने हातले दियो भने देब्रे हातले थाहा नपाओस्, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, त्यो भयो भने दान हो। तर हामीले सहयोग गरिरहेका छौँ भन्ने भावले गर्यो भने त्यो एकदम राम्रो हुन्छ र त्यो दान कोटिको हुन्छ। दान भनेको जसमा कुनै वस्तु हजुरले दिनुभयो भने, हाम्रो नेपाली परम्परामा छ नि हैन, शास्त्रमा छ नि, के आश्रममा आएर कतिपयले खानुहुन्न। किन खानुहुन्न भने आफूले दान दिएको पर्छ कि भनेर। दानको कस्तो रहेछ नेपालमा त छ कि छैन, भारतमा कतिपय ठाउँमा मातापिता आफ्नो छोरीको घर गयो भने उहाँ पानी पनि खाँदैनन्। छोराको ससुराली गयो भने त्यो छोराको ससुरालीको पानी पनि खाँदैनन्। एक दुई दिन बस्नु पर्यो भने आफ्नै घरबाट खानेकुरा बनाएर लिएर जान्छ। यो घरमा छोरी दान गरेको छ। दानको तत्त्वलाई हामीले बुझ्नुपर्छ। यस्तो अवसरमा देश विकासको लागि, सामाजिक विकासको लागि खुलेर सहयोग गरौँ र त्यसकारणले दानको स्वरूपलाई हामीले बुझ्नुपर्छ। दान 1 रुपियाँ दिउँ, दान 1 रुपियाँ दिउँ, तर 2 महिनापछि मैले गुरु हजुरलाई दान 1 रुपियाँ दिएको थिएँ नि, यसको राम्रै काम आयो कि आएन भन्ने चलन छ नि त, होइन? 4 वर्ष पहिला दिएको गुरु हजुरले मैले दिएको यो सल ओढ्नु भएको छैन त, जाडो लागेन, मैले 4 वर्ष एउटा सल दिएको थिएँ नि हजुरलाई, स्वेटर दिएको थिएँ नि, 4 वर्षसम्म दान दिएको याद हुन्छ भने त्यो दान भएन। कुरो बुझ्नुभयो? कुरो बुझ्ता है? त्यस कारणले दान भनेको त्यस्तो हो। दान महत्त्वपूर्ण चिज छ, दान गर्नुपर्छ। तर फेरि मैले जो आजभोलि चलेको छ त्यसलाई अन्यथा गर्न खोजेको होइन। किन प्रचार गर्दाखेरि अरू 10 जनालाई पनि ओहो मैले पनि गर्नु पर्यो, मैले पनि गर्नुपर्ने रहेछ भन्ने एउटा दानभन्दा पनि धेरै पुण्य उताबाट पाइन्छ। फेरि के ओहो लीलाधर बाले चाहिँ 5 लाख दिनुभएछ, मैले कमसेकम 10 लाख चाहिँ दिनु पर्यो भन्ने कसैलाई भयो भने त्यो दानको धेरै पुण्य हुन्छ, त्यस्तो सहयोगको धेरै पुण्य हुन्छ।
तो दानम पहिलो हो दान, दोस्रो के हो? भोग। चलो दान गर्न मन लागेन भनेदेखि कमसेकम आफूले परिश्रमले कमाएको चिजको भोग गर्नु। शरीरमा थोरै औषधि खानु, थोरै दुधसुध खानु, अलि मिठो मिठो खानु। कुम्ल्याएर राख्यो भने त्यो धन के हुन्छ त? नाशश्च, त्यसको नाश हुन्छ। कतिपय व्यक्तिको कस्तो हुन्छ अवस्था भने आफूले दान पनि नगर्ने, आफ्नो शरीरको लागि पनि ननिकाल्ने, कुम्ल्याएर राख्ने, एक पैसा पनि खर्च नहोस्। हो, त्यस्तो धनको चाहिँ नाशश्च। र अर्को कुरा हजुरलाई भनिदिउँ, धन कमाएर छोराको लागि भनेर राखेर नराख्नु। छोरालाई आफ्नो छोराछोरीलाई आफ्नो खुट्टामा उभिने खालको शिक्षा दिनु। मातापिताको कर्तव्य के हो? छोरालाई उसले भोलि गएर आफ्नो खुट्टामा उभिएर, मेरो शब्दलाई ध्यान, आफ्नो खुट्टामा उभिएर, र साथमा अर्को म शब्द जोड्छु, आफ्नो देशको माटोमा उभिएर, आफ्नो खुट्टामा आफ्नो देशको माटोमा उभिएर बिहान बेलुका भिक्षा, यानि आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्ना पारम्परिक हाम्रा जुन कुल धर्मका जति पनि हाम्रा आवश्यक कृत्यहरू छन् उसलाई अब तपाईँहरूले के गर्नुहुन्छ, बिहान बेलुका घरमा छ, बिहान बेलुका घरमा छ, अब फेरि 8-9 बजेदेखि लिएर बेलुका 6-7 बजेसम्म फेरि मुन्टाइदिने। त्यो हाम्रो शास्त्रले के भन्छ, 5 वर्षसम्म आफ्नो काखबाट आफ्नो सन्तानलाई अलग नगर्नु। गुरुकुल पठाउने हो 8 वर्षपछि, स्कुल पठाउने 5 वर्षपछि। 5 वर्षसम्म आफैले पढाउने हो, आफ्नै घरका पढाउने हो, आफ्नै वातावरणका, आफ्नै देश समाजका पढाउने हो 8-10 वर्ष, 8-9 वर्षसम्म, कमसेकम 5 वर्षसम्म, त्यसपछि स्कुल पढाउने। अब उसले आफ्नो आफैलाई सम्हाल्न सकेका हुँदैन, अनि उसलाई किताबको बोझ बोकाएर पठाइदिनुहुन्छ। तपाईँहरूले अन्याय गरे हो कि होइन? हो, त्यो अन्यायको भागी यसको यो कारणले वो बच्चाका साथमा पनि अन्याय भइरहेको छ, राष्ट्रका साथमा पनि घात भइरहेको छ। किन? जुन राष्ट्रका नागरिकहरूले आफ्नो सन्तानलाई आफ्नो संस्कार संस्कृतिको बोध गराउँदैनन्, त्यस्तालाई मेरो भाषामा राष्ट्रद्रोह भन्छु मैले। राष्ट्रद्रोह गरिरहेका छन्, समाजका साथ घात गरिरहेका छन् र त्यो अबोध बालकका साथमा अन्याय गरिरहेका छन्। हो, त्यसको दायित्व, त्यसको दायित्व कसले लिने? अनि फेरि दोष दिने फेरि इसाई मिसनरीलाई, नेतालाई गाली गर्ने, त्यसले काम बन्छ? नेताले बिगार्यो तपाईँको बच्चालाई? नेताले त तपाईँको बच्चालाई तब बिगार्यो जब ऊ 12-15 वर्षको भयो। 12-15 वर्षको हुनुभन्दा पहिला त अब यदि तपाईँले आफ्नो घरमा बनाएको भएदेखि 12, 15, 18 वर्ष भएपछि ऊ नेताको कुरो सुन्दैन थियो। त्यस कारणले यी सबै कुराहरू छन्। त्यस कारणले अझै फेरि म बोलेँ भने फेरि झन् चाहिँ नराम्रो यहाँ हुन्छ। त्यस कारणले यति भन्दै मेरो भिक्षाको आशय तपाईँहरूले बुझ्नुभयो। यति भन्दै यो महायज्ञको पूर्ण सफलताको कामना राष्ट्रदेव भगवान पशुपति, भगवती पराम्बा गुह्यकालीको चरणमा, कैलाशेश्वर भगवानको चरणमा समर्पित गर्दै यो आयोजक समूहप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना कुरा यहीँ विश्राम गर्न चाहन्छु।
जय राम श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यी अवस्था र लीला चरित्र वृत्तान्त पात्र महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, जलमय संसारमा परमात्मा भगवानले स्थलको उत्पत्ति गराउन लीला रचाइबक्सनुभयो। शेषशाही परमात्मा भगवान जलमा गएर शयन गर्नुभयो। आफ्नो नाइबाट कमलको उत्पत्ति गराइबक्सनुभयो। त्यही कमलमा ब्रह्माजीलाई विराजमान गराइबक्सनुभयो। अब आफूभन्दा भिन्न ब्रह्माले केही पाउनु भएन, तर प नामरेका दुईटा अक्षर उत्पत्ति भए। तपह भन्ने शब्द बन्यो। तप गर भन्या होला भनेर तप गर्दै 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 गइबक्सनुभयो। तपाईँका प्रभावले सृष्टि सामर्थ्यता प्राप्ति भयो। ब्रह्माजीले सृष्टि चलाउने ध्येय गर्न थाल्नुभयो, तर संसार जलमय थियो। जललाई स्थलको उत्पत्ति गराउनका लागि लीला रचाउने तयारी गर्न थालिबक्सनुभयो। राजन, आफ्नै काने गोजीबाट मधु कैटभ नामका दैत्यहरूलाई उत्पत्ति गराइबक्सनु भएको थियो। ती दैत्यहरू ब्रह्माजीका समीप पुगे, मारौला झैँ गर्न आँटे। तब तिनी ब्रह्माले परब्रह्म परमात्मा भगवानलाई सोधी प्रार्थना गर्न थालिबक्सनुभयो। राजन, हे भगवान, रक्षा गरिबक्सोस् भनेपछि परमात्मा भगवान ब्रह्माका रक्षाका निमित्त अलौकिक लीला रचाउने तयारी परमात्माले गरिबक्सनुभयो। राजन, तब परब्रह्म परमात्मा भगवान देवी भगवतीको सहायता लिएर मधुकैटवादी दैत्यहरूलाई अन्त्य तुल्याउँदै अङ्ग प्रत्यङ्ग जलमा इतर बितर गर्नुभयो। चिल्लो पदार्थ जलमा तैरदै तैरदै जान थाल्यो। त्यहाँबाट लेउ उत्पत्ति भइन् अनि पृथ्वी निर्मित भयो। त्यही भएर पृथ्वीलाई मेदिनी भनेर भनिन्छ। राजन, यज्ञ अनुष्ठान गरेपछि आमा पृथ्वीलाई भाग दिइन्छ, त्यसलाई मेधा भनेर भन्ने गरिन्छ। यसरी पृथ्वीको उत्पत्ति गराएर त्यही पृथ्वी उप सृष्टिका महिमा चलित वृत्तान्त ब्रह्माजीले अगाडि विस्तार गराउने तयारी गरिबक्सनुभयो। ससमध्ये चार जातीय सृष्टिले जगतलाई भरिपूर्ण तुल्याइबक्सनुभयो। राजन, पहिले जगतलाई हराभरा बनाउनु भयो पहिलो सृष्टि। दोस्रो सृष्टि अण्डज सृष्टिको उत्पत्ति गराउनु भयो चराचुरुङ्गीहरू। तेस्रो सृष्टि सालनालीय सृष्टिको उत्पत्ति गराउनु भयो मनुष्य र पशुहरू। चौथो सृष्टि पसिनाबाट उत्पत्ति हुने जीवहरू गरेर चार जातीय सृष्टिले जगतलाई भर्नुभयो। सृष्टि त अगाडि बढ्दै गइरहेको थियो, तर समय व्यतीत हुँदै जाँदा अब ब्रह्माजी चिन्तित हुन थालिबक्सनुभयो। किन भन्दा जन्म लिएको सबैजना बाँचेको बाँचे भए भने जगतमा फेरि सृष्टि त चल्ने भएन। कसरी मैले सृष्टिलाई विस्तार गराउने होला भनेर अलौकिक सृष्टिका महिमा विस्तार गर्नु पूर्व अब राजन कालको उत्पत्ति गराउने तयारीमा जुटिरहनु भएको थियो। राजन, एक समय सृष्टिमा हिरण्याक्षले अन्त्य तुल्यायो, दुःख दियो। भगवान बाराको रूपमा अवतरित हुनुभयो। पृथ्वीलाई धारामा धारण गरेर फेरि ब्रह्मालाई सृष्टिको महिमा विस्तार गराउनुभयो। बढ्दै गएको सृष्टिले पूर्णता प्राप्ति नगर्ने देखेर ब्रह्मा चिन्तित भएर जन्मेपछि मर्नु पर्दछ, सृष्टिको गति यसरी विस्तार गर्नुपर्छ भनेर लाग्न थालिबक्सनुभयो। हामी जन्मिएका सबै बाँचिरहने भने कसरी सृष्टि चल्थ्यो होला र, होइन? मर्न त पर्यो नै। हजुरबा बाँच्ने, बुढा हजुरबा बाँच्ने, जिजुबाबा बाँच्ने, आमा, बुढी आमा, जिजु आमा, होइन, आमा के आमा, आमा के आमा, सबै घरमा हुने हो भने त्यो घर बस्न सकिन्थ्यो त? त्यो घरले पुग्थ्यो होला? नपुग्दा नपुग्दै त घर बनाउनु परिरहेछ, होइन? जाँदा जाँदै त सबै बाँच्ने हो भने न बस्ने ठाउँ पुग्थ्यो, न खाने सामग्री, सर सामग्री नै पुग्थ्यो। यो त जगत चल्नका लागि बनेको विधि र नीति हो। जन्मेपछि मर्नै पर्छ, ढिलो चाँडो मात्र हो। आफ्नो भोग भाग सकेपछि जानै पर्छ, जहाँबाट आएको त्यहीँ पुग्नुपर्छ। त्यही भएर यसमा दुःख मान्नु, चिन्ताले ग्रसित भएर बस्नु बेकार छ। यो त संसार चल्नका लागि बनेको विधि हो। त्यही भएर चिन्तित भएर बसिरहनुभएका ब्रह्माजी पूर्व दिशातिर फर्केर बस्नु भएको थियो। भगवान सूर्यनारायण उदय बक्सनुभयो। त्यो सूर्यको कणलाई देखेर जुन कणलाई अलग गर्न सकिँदैन त्यसलाई परमाणु भनिन्छ। अणुमा अणु अति सूक्ष्म सानो, ती दुई परमाणुहरूलाई मिलाइबक्सनुभयो। दुई परमाणु मिलाएर अणुको निर्माण गरिबक्सनुभयो, अणु बनाउनु भयो। तीन अणुहरूलाई मिलाएर त्रसणुको निर्माण गरिबक्सनुभयो। तीन त्रसणुहरूलाई मिलाएर त्रुटिको निर्माण गरिबक्सनुभयो। 100 त्रुटिलाई मिलाएर एक वेदको निर्माण गरिबक्सनुभयो। यसरी तीन वेदलाई मिलाएर एक लवको निर्माण गरिबक्सनुभयो। तीन लवलाई मिलाएर एक निमेषको निर्माण गरिबक्सनुभयो। तीन निमेषलाई मिलाएर एक क्षणको निर्माण गरिबक्सनुभयो। एक क्षण भनेको चुड्की बजाउने समय, आँखा चिम्लेर खोल्ने समयलाई एक क्षण भनेर भनिन्छ। राजन, एक क्षणमा आउँछु है भन्छौँ हामी, घन्टौँ हराइदिन्छौँ। त्यो त भन्दा भन्दै सकिहाल्छ, होइन? एक क्षण भनेको त यति गर्दा सकिहाल्यो। क्षणसम्म पुर्याउनु भयो कालको उत्पत्ति। काल भनेको समय हो। समयलाई चिन्न सकियो भने काललाई पनि विजय प्राप्त गर्न सकिन्छ। त्यही भएर यसरी क्षणबाट क्षणहरूलाई मिलाउनु भयो। 5 क्षणहरूबाट काष्ठको निर्माण गरिबक्स्नुभयो, 15 काष्ठबाट लघुको निर्माण गर्नुभयो, 15 लघुबाट दण्डको निर्माण गर्नुभयो, 2 घडी 1 मुहूर्त भनेर निर्माण गरिबक्स्नुभयो, 3 मुहूर्तको 1 प्रहर, 4-4 प्रहरको दिन र रात भनेर तोकिबक्स्नुभयो। यसरी दिन दिनलाई मिलाउँदै जाँदाखेरि 7 दिनको 1 सप्ताह भनेर तोकिबक्स्नुभयो। अब 7-7 दिनको सप्ताहलाई संयुक्त बनाएर पक्ष निर्माण गरिबक्स्नुभयो। 15-15 दिनको पक्ष भनेर तोकिबक्स्नुभयो। कृष्ण पक्ष र शुक्ल पक्ष संयुक्त बनाएर मासको निर्माण गर्नुभयो। 12 महिना भनेर तोकिबक्स्नुभयो। 12 महिना निर्माण भयो। ती महिनाहरूलाई अलग अलग गर्नुभयो, 6-6 महिनामा रूपान्तरित गर्नुभयो। उत्तरायण र दक्षिणायन भनेर तोकिबक्स्नुभयो। ऐनहरूलाई संयुक्त बनाएर संवत्सरको निर्माण गर्नुभयो। 1 वर्ष मनुष्यको भनेर तोकिबक्स्नुभयो। यस्तै मनुष्यको 1 वर्ष पितृहरूको 1 दिन हुन्छ। त्यही भएर मनुष्यको 1 वर्ष, हाम्रो 1 वर्ष पितृहरूको 1 दिन हुने भएका हुनाले पितृहरूका लागि दुईटा श्राद्ध गर्ने गरिन्छ। एउटा एकोदृष्ट बिहानको खाना, पार्वण बेलुकाको खाना है। वर्ष दिनमा दुईटा श्राद्ध गर्न गाह्रो मान्न हुँदैन, त्यो त पितृहरूको 1 दिन हो नि, हाम्रो 1 वर्ष होइन। त्यही भएर बिहानको खाना र बेलुकाको खाना हुन्छ। पितृ जल र पिण्डले नै प्रसन्न हुने गर्छन्। त्यही भएर जल अर्पण गर्नाले पनि पितृ खुसी हुने गर्छन्। यसरी जब वर्ष वर्ष जोड्दै जानुभयो, जोड्दै गएर मनुष्यको आयु चराचुरुङ्गी जगतमा सृष्टि भएका सारा जीवहरूको आयु 40-40 वर्ष भनेर तोकिदिनु भयो। मनुष्य त लोभी नै हो। ब्रह्माजी कहाँ पुगेछ र ब्रह्माजीलाई, हे प्रभु मेरो आयु पुगेन नि भगवान, यो 40 वर्ष कहिले पढ्नु, कहिले धन कमाउनु, कहिले सुखभोग भोग्नु, त्यही भएर आयु बढाइदिनु पर्यो भगवान भन्दै निवेदन गरिसके मनुष्यले ब्रह्माजीलाई गएर। ब्रह्माजीले भन्नुहुन्छ, बाबु मैले त सबैलाई आयु बाँडिसकेँ, अब कोही आयु फिर्ता गर्न आएछ भने तिमीलाई त्यो आयु जोडिदिउँला भन्नुभयो। त्यसै बिचमा गधाले 40-40 वर्ष यो अरूको भारी बोकेर कतिन्जेल बस्नु, आयु घटाउन जानु पर्यो भनेर ब्रह्माजी कहाँ आएर निवेदन गरेछ। हे भगवान, यो 40-40 वर्ष भारी बोकेर बस्न सक्दिनँ प्रभु, मेरो आयु घटाइदिनु पर्यो परमात्मा भन्यो। बाबु मनुष्यले आयु कम भयो भनेको छ, तिम्रो 20 वर्ष आयु घटाउँछु र मनुष्यमा ल्याएर जोडिदिन्छु, तिम्रो 20 वर्ष आयु भयो भन्नुभयो। गधाको 20 वर्ष आयु घटाइदिनु भयो, मनुष्यमा ल्याएर जोडिदिनु भयो। मनुष्यको आयु कति भयो? 60 वर्ष भयो। 40 थियो, गधाको आयु जोडिएपछि 60 भयो, 20 वर्ष जोडियो। गधाको आयु कति भयो? 20 वर्ष भयो। त्यही भएर वस्तु बाबुहरूको आयु 20 वर्षको हुने हो। पुग्यो बाबु भन्दा मनुष्यले भन्छ अझै पुगेन। त्यसै बिचमा फेरि कुकुरलाई पनि आफ्नो आयु बढी लागेछ, 40-40 वर्ष अर्काको दैलो ठेलो कुरेर कतिन्जेल बस्नु, कहिले भोकै कहिले धेरै। त्यही भएर परमात्मा भगवान्लाई भन्छु भनेर ब्रह्माजीलाई गएर आयु घटाइदिनु पर्यो परमात्मा भन्यो। ब्रह्माजीले कुकुरको पनि 20 वर्ष आयु घटाइदिनु भयो, बाबु तिम्रो 20 वर्ष मात्र भयो आयु भन्नुभयो। त्यो 20 वर्ष ल्याएर मनुष्यमा जोडिदिनु भयो। कति वर्ष भयो? 80 वर्ष पुग्यो भन्दा मनुष्य भन्छ अझै पुगेन। अब त्यसै बिचमा लाटे कोसेरो नाम भनेको चरो, जो दिनभर आँखा देख्दैन निदाउँछ, जगत जब सोध्छ ऊ जाग्दछ। हे भगवान, यो 40-40 वर्ष आयु कसरी मैले बिताउनु, मेरो पनि आयु घटाइदिनु पर्यो भगवान भनेछ। 20 वर्ष आयु घटाइदिनु भयो र 20 वर्ष मनुष्यमा ल्याएर जोडिदिनु भयो। मनुष्यको आयु यसरी 100 वर्ष भयो। त्यही भएर 100 वर्ष पूर्ण आयु यसरी भएको। जसरी जसरी जोडियो नि त्यसरी नै मानव चोला चल्छ। 40 वर्षसम्म मानव चोला नै हो। 40बाट एक दिन अगाडि लागेपछि कसको आयु जोडिएको हो? गधाको आयु जोडिएका हुनाले भारी बोक्न सुरु हुन्छ। छोराछोरीलाई के गर्ने होला, कसरी पढाउने होला, धन सम्पत्ति कसरी जोहो गर्ने होला, घर कसरी बनाउने होला, घडेरी कसरी जोहो गर्ने होला, कसरी पढाउने होला, विवाह दान कसरी गर्ने होला, होइन? 60 वर्षसम्म भारी बोक्दा बोक्दा जान्छ गधाको आयु जोडिएका हुनाले। 60 वर्षबाट कटेपछि के को आयु जोडिएको थियो? कुकुरको आयु। त्यसपछि भारी बिसायो, दैलो ठुलो कुर्यो, आनन्दसँग बस्यो, छोरा बुहारीले जे दिन्छन् त्यही खाउँला भन्यो, आनन्दसँग प्रतीक्षा गरेर बस्यो। त्यो कहिलेसम्म भन्दा 80 वर्षसम्म कुर्नी बस्ने। यताउता मिलेन भने अलिअलि कराउन नि पर्यो, होइन? कुकुर कराउँथ्यो नि त, आयु जोडिएको त्यस्तै हो। तर भाउ भु गर्यो, करायो, बस्यो, जे गरे पनि यसो गरे उसो गरे भन्यो, आफ्नो समय कुर्यो, होइन?
यसो गर्दा गर्दै कति गयो? 80 वर्ष पुग्यो। अब 80 वर्षपछि कसको आयु जोडियो? लाटीको सेरो चराको, जसको इन्द्रिय नै शिथिल थियो, आँखा देख्थेन, त्यही भएर त्यसकै आयु जोडेका हुनाले इन्द्रिय पनि शिथिल हुँदै जान थाले। आँखाले काम गर्दैन, कानले सुन्दैन, इन्द्रिय शिथिल भयो, शरीर शिथिल हुँदै हुँदै जान थाल्यो। यसरी 100 वर्ष पुग्दछ। जसरी जसरी आयु जोडिएको थियो त्यसरी नै त्यसरी नै मानव चोला अगाडि बढ्दछ। त्यही भएर लोभ ला आज रिस राग द्वेषलाई अलग तुल्याएर परब्रह्म परमात्मा भगवानमा चिन्तन गरेर अमूल्य चोलालाई सार्थक तुल्याउँदै परब्रह्म परमात्मा भगवानलाई भजिरहनु पर्दछ प्रभु भनेर मानव चोलाको गति चरित्र वृत्तान्त वर्णन गरिबक्सनुभयो राजन। त्यही भएर मर्छु भनेर चिन्ता मान्नु बेकार हो, यो त संसारमा चलेको विधि हो, यो ब्रह्माजीले चलाएको नियम हो। त्यही भएर मर्नै पर्छ, जानै पर्छ जहाँबाट आएको त्यहीँ। ईश्वरकै घर जानुपर्छ फर्केर,
ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर।
हरि
ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर हरे।
हरे राम। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन, जानु पर्छ फर्केर।
ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर।
हरि
ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर ईश्वरकै घर जानुपर्छ फर्केर, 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 फर्केर हरे।
ईश्वरकै घर जानुपर्छ फर्केर। परमात्माले जहाँ चाहनुहुन्छ, जे इच्छा परमात्माले गरिबक्सनुहुन्छ त्यही अनुरूप हामी चल्नु पर्दछ। यो त सारा जगत भगवानकै खटनमा चलिरहेको छ। त्यही भएर परमात्मा मर्छु भनेर चिन्ता मान्नु, आज चिन्ताको भुमरीमा परेर बस्नु बेकार छ प्रभु भन्दै कालका गति चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गरिबक्सनुभयो। यसरी ब्रह्माजीले सृष्टि चलाएका चरित्र वृत्तान्त पाखन महिमा मानस सृष्टिलाई पूर्ण तुल्याउँदै मैथुनी सृष्टिको प्रारम्भ गरिबक्सनु भएको थियो प्रभु भनेर निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। स्वयम्भू मनु र शतरूपा महारानी आज स्वयं ब्रह्माजीको मानसिक आफ्नो स्वरूपलाई रूपान्तरित गरेर नारी र पुरुषका रूपमा विभाजन गर्नुभयो। स्वयम्भू मनु शतरूपा महारानी, त्यहाँबाट आकुति देवहूति प्रसूति तीन कन्या उत्पत्ति भए। ती आकुति देवहूति प्रसूति कन्या वृद्धि हुँदै बढ्दै गएपछि मनुलाई चिन्ता पर्यो, विवाहको योग्य वरको खोजी गर्न थाल्नुभयो। परमात्मा कारोबारी बन्नुभयो। कर्दम नामरीका मुनिका साथमा देवहूतिको विवाह गान्धर्व विधि सत् पूर्ण तुल्याउनुभयो। शर्त अनुसार छोरा जन्मेपछि घर छोडेर जङ्गल जाने हो प्रभु, यदि हजुर मान्नुहुन्छ भने भनेर त्यो शर्तलाई शिरबर गर्दै विवाहादि कर्म पूर्ण भयो।
अब देवहूतिका साथमा कर्दम नामक मुनिले शर्त राखेर विवाह गर्नुभयो। समय व्यतीत हुँदै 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 जाँदाखेरि सन्तानको प्राप्ति हुने अवसर आइपुग्यो। देवहूति रोइरहेकी थिइन्। किन रोयो देवहूति भनेर सोद्धाखेरि, हे परमात्मा, गर्भ रहेको छ, सन्तान जन्मला छोरा हजुर मलाई छोडेर जानुहुन्छ, त्यही भएर रुन मन लागिरहेको छ प्रभु भनिन्। हेरे देवहूति, मैले तिमीलाई पहिले सम्झाएकै हो, सन्तानका रूपमा छोरा आएपछि घर छोडेर जङ्गल जान्छु भने के हो भन्दा देवहूति भन्छन्, हे प्रभु, घरमा पालेको वस्तु भावको त माया लाग्छ भने हजुर मेरो श्रीमान प्रभु मलाई छोडेर जान्छु भन्नुहुन्छ भन्छन् देवहूति। ल देवहूति, यो त मैले तिमीलाई सम्झाएर शर्त राखेर विवाह गरेको देवहूति भन्नुहुन्छ कर्दमुनि। समय व्यतीत हुँदै मांस परिपूर्ण हुँदै गयो, सन्तानको प्राप्ति भयो। देवहूतिका कोखबाट पहिलो सन्तानका रूपमा छोरी जन्मन पुगिन् राजन। देवहूतिलाई खुसियालीले घेर्न थाल्यो। हे भगवान, जति सन्तान हुन्छन् छोरी नै हुन्, छोरा नभएकै जाति भन्नुभयो। किनकि छोरा जन्मे पतिदेव छोडेर जङ्गल जानुहुन्छ, त्यही भएर छोरी नै हुन् प्रभु भनिन्। दोस्रो गर्भ रह्यो, दोस्रो सन्तानबाट पनि छोरी नै जन्मिन्। तेस्रो गर्भ छोरी, चौथो गर्भ छोरी, पाँचौँ छोरी, छैटौँ, सातौँ, आठौँ, नौ नौवटा छोरीहरू जन्म लिए। त्यस बिचमा आज राजन कर्दम नाम गरेको मुनिले परमात्मा भगवानलाई पुकार गर्न थालिबक्सनुभयो। राजन, हे भगवान, कहिले जन्मला छोरा हरि भनेर पुकार गर्दै गर्दा भगवानले आकाशवाणी गर्नुभयो, हे बाबु, तिम्रो घरमा तिम्रो पुत्रकै रूपमा म स्वयं आउँदैछु। भगवानले त्यसरी आकाशवाणी गर्दै गर्दा मुनिलाई चिन्ता पऱ्यो, हे भगवान, यतिका छोरी आउँदा घर कुरेर बस्नु परेको, आज स्वयं जगतको अधिपति घरमा आउँदा म घर छोडेर जङ्गल जानुपर्ने मेरो कस्तो भाग्य परमात्मा भन्दै परब्रह्म परमात्मा भगवानलाई पुकार गर्दै भइबक्सनुहुन्थ्यो राजन। शिवजीलाई बेलपत्र गणेशलाई भेटी, शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी,
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी।
कस्तो कर्म दियो
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी।
कस्तो कर्म दियो प्रभु। हरि बोल।
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी। शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी। गणपति भगवानको। शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा लेखी। कस्तो कर्म दियो प्रभु निधारमा लेखी। अरे कस्तो कर्म दियो प्रभु निधारमा लेखी।
परब्रह्म परमात्मा भगवानलाई भेटे परमात्माका गुणानुवादहरू गाउँदै भइबक्सनुहुन्थ्यो राजन। समय व्यतीत हुँदै जाँदा लीलाधारी जगतको अधिपति आफ्नो पत्नीका निकटमा निवेदन गर्न थालिबक्सनुभयो। अब जाने तयारी गर्दै भइबक्सनुहुन्थ्यो। परमात्मा जगतको अधिपति कपिल अवतार अवतरित भइबक्सनुभयो। बोलिए कपिल अवतार भगवानको वृद्धि हुँदै बढ्दै जानुभयो।
जय हो।
माता पिताका निकटमा ज्ञान दिन थाल्नुभयो। पिताजी, प्राण जाओस् वचन खेर जान हुँदैन भगवान, छोरा जन्मेपछि घर छोडेर जङ्गल जाने भन्नुभएको पिताजी अब त जानु पर्यो नि भगवान भन्नुहुन्छ। हे परमात्मा, के का निमित्त जाउँ, हजुर मेरै निकटमा भइबक्सनुहुन्छ। होइन परमात्मा, बोलेको कुरा पुर्याउनु पर्दछ प्रभु भन्न थाल्नुभयो। जाने तयारी गर्दै हुनुहुन्थ्यो। देवहूतिले पुकार गरिन्, हे प्रभु, अबला नारी घरमा नौ नौवटा छोरी छन्, छोरीहरूको विवाह गराइबक्सला भनेपछि छोरीहरूका विवाहका निमित्त योग्य वरको खोजी गर्न प्रस्थान गरिबक्सनुभयो राजन। ब्रह्माजीका समीपमा पुग्नुभयो।
वरको खोजीका निमित्त आएको भनेपछि हे परमात्मा, मेरा मानसिक पुत्र 10 भाइ छन्, नारदले विवाह गर्दैन, अरू 9 भाइ पुत्रका साथमा हजुरकी 9 बडी कन्या विवाह गर्ने, आजदेखि हजुरमा सम्धि सम्धि नाता जोडी बक्सनुभयो र विवाहादि कर्म परिपूर्ण तुल्याइ बक्सनुभयो। आफ्नो इच्छा, आफ्नो पत्नीको इच्छालाई पूर्ण तुल्याएर अब राजन कपिल अवतार परमात्मा भगवानका माझमा ज्ञान लिएर कर्दम नामक मुनि जङ्गलका तर्फ प्रस्थान गरी बक्सनुभयो राजन। यसरी परमात्मा भगवानले आफ्नो आमाका निकटमा विविध ज्ञान चरित्र वृत्तान्तमयमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु हे आमा, भक्ति नभइकन मुक्ति पदको प्राप्ति हुन सक्दैन आमा, त्यही भएर भक्तिले ज्ञान, ज्ञानले वैराग्य, वैराग्यले मोक्ष दिलाउँछ आमा भनेर मोक्ष सम्मपद प्राप्तिका लागि भक्तिको उदय हुनु पर्दछ भनेर भक्तिको महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 सजिलो हरे।
विविध ज्ञान चरित्र वृत्तान्त पाख्यान महिमाहरू सहित भक्ति ज्ञान वैराग्यका चरित्रहरू अनि योग सिद्धि साधनका पाख्यान महिमाहरू, आफ्नो आमाका निकटमा नवधा भक्तिका विधि प्रक्रियाहरू भगवानले वर्णन विस्तार गरिबक्छन्। भक्तिका पनि अलग अलग मार्ग छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। श्रवण गर्नु भक्तिको एउटा मार्ग हो। कीर्तन गाइरहनु, परमात्माको नाम सङ्कीर्तनहरू दोहोऱ्याइरहनु, यो पनि भक्तिको मार्ग हो। वन्दना गर्नु, दास्यबद्ध भावना राख्नु, परमात्मामा सेवा भाव अर्पण गर्नु, अर्चन गर्नु, विविध विधि प्रक्रियाहरूका साथमा परमात्माको साधना आराधना गर्न सकिन्छ, जसका कारणले परमात्मालाई प्रसन्न तुल्याउन सकिन्छ। नवधा भक्ति दासत्व भाव, जसरी परमात्मा मित्रबद्ध भावका साथमा भगवानमा आफ्नो भाव अर्पण गरेर परमात्मालाई भजिन्छ भने परमात्मा प्रसन्न हुने गर्नुहुन्छ। मनका कुरा दायाँ बायाँ होइन, भगवानका निकटमा खोल्ने गर्नुपर्दछ। समाजमा खोलियो भने एक कान दुई कान मैदान हुन्छ, भगवानका समीपमा खोलियो भने गोप्य पनि रहन्छ। भगवानले त्यो सुनेर त्यसका सार्थकता गति पनि प्रदान गर्नुहुन्छ। भक्तको लक्षण अन्तर्गत एउटा लक्षण यो भक्तिको भाव बारेमा पनि वर्णन गरिबक्सनुभयो। यसरी विधि र चरित्र पाख्यान महिमाहरूलाई वर्णन विस्तार गरिबक्सनुभयो। आफ्नो आमाका निकटमा अनेकन्त ज्ञान चरित्र वृत्तान्त महिमा वर्णन गराएर आमा यिनै मार्गलाई हजुरले अनुसरण गरिबक्सला। अब आमा म गङ्गासागर नामका तीर्थतर्फ लागेँ है भनेर कपिल अवतार परमात्मा गङ्गासागरका तर्फ प्रस्थान गरिबक्सनुभयो। यसरी वंशचरित वृत्तान्त शुकदेव स्वामी परीक्षित राजालाई निवेदन गर्दै हुनुहुन्थ्यो। स्वयम्भू मनु र शतरूपाका आकुति देवहूति प्रसूति उत्पत्ति भए। देवहूति र कर्दमुनिका चरित्र वर्णन गरिबक्सनुभयो। आकुति कन्या रुचि नामका मुनिलाई पुत्रीका धर्म अनुसार छोराछोरी बराबरी यज्ञ अवतार भगवान दक्षिणाश्वर भगवती तोष प्रतोष आदि 12 भाइ पुत्र तुषिता नामका देवताका रूपमा पूजित भए। यसरी वंश अगाडि बढ्यो। अब प्रसूति कन्या थिइन्, दक्षका साथमा विवाह भयो। समय व्यतीत हुँदै जाँदा 60 कन्या उत्पत्ति भए, सबैबाट वंश चल्यो, तर सतीदेवीबाट वंश चल्न सकेन प्रभु भनेर सतीका वियोग चरित्र पाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भई बक्सनुहुन्थ्यो राजन। के थियो त प्रभु सती र शिवको चरित्र भन्दै गर्दा सती र भगवान देवाधिदेव महादेवका महिमा वर्णन विस्तार गर्दै भई बक्सनुहुन्थ्यो राजन। एक दिनको समय प्रयाग तीर्थ इलाहाबादमा दक्षले यज्ञको आयोजना गरे। सबैजनलाई डाके, निमन्त्रणा गरे। सारा देवी देवताहरूको आगमन भयो। ब्रह्मा विष्णु महेश पनि सरेको भइबक्सनुभयो। यज्ञमा सारा राजा महाराजाहरू देवगणहरू सबैको उपस्थिति रहेको थियो।
दक्ष प्रजापति आफू पनि यज्ञमा पुग्नुभयो। यज्ञमा आएका दक्षलाई देखेर सबैले स्वागत गरे, सत्कार गरे, ढोकभेट अर्पण गरे। ब्रह्माजी पिताजी हुनुहुन्थ्यो, ब्रह्माजी बसिरहनुभयो। ब्रह्माजीका समीपमा रहनुभएका शिवजीलाई पनि ब्रह्माले इसारा गर्नुभयो, शिवजी पनि बसिरहनुभयो। तर आफ्नो ससुरा बा आउँदाखेरि उठ्नुपर्ने, स्वागत सत्कार गर्नुपर्ने, ब्रह्माका लैलैमा लागेर देवाधिदेव महादेव त्यहीँ विराजमान हुनुभयो। सबैलाई उठेको देखे दक्षले, आफ्नै ज्वाइँ बनाउँदो शिव बसिरहेको देख्दाखेरि दक्षमा क्रोध भावी हुन थाल्यो। हेर कस्तो रहेछ, ज्वाइँ भन्न पनि नसुहाउने, सारा उठेका छन्, स्वागत सत्कार गरेका छन्, ढोक भेट अर्पण गरेका छन्, तर मेरो ज्वाइँ भनाउँदो न मान सम्मान गर्दछ, न मर्यादा राखेको छ, उठेको छैन, बसिरहेको छ। पिता त पिता नै हुनुहुन्थ्यो, भइगयो, तर यो ज्वाइँ भनाउँदो शिव बौलाहा जस्तो रहेछ, विषभाङ धतुरो खान्छ, झल्लिएर हिँड्छ, मसान घाटमा सुत्छ, बाँदर जस्तो विवेकै नभएको रहेछ भनेर देवादिदेव महादेवलाई अथानम गाली गर्न थाले राजन। भगवान सुने पनि नसुने झै गर्नुभयो। फेरि पनि दक्षले गाली गरे, मूर्ख रहेछ, बौलाहा जस्तो रहेछ, बाँदर जस्तो विवेकै नभएको रहेछ, ज्वाइँ बन्न पनि नसुहाउने रहेछ भन्दै गाली गर्न थाले। भगवानलाई अब चाहिँ सुनेर बस्नुभन्दा बरु जान्छु भनेर यज्ञलाई परित्याग गरेर त्यहाँबाट भगवान कैलाशतर्फ प्रस्थान गर्नुभयो। फेरि पनि दक्षले अर्को यज्ञको आयोजना गरेछ हरिद्वारको कनखल क्षेत्रमा। हरिद्वारको कनखल क्षेत्रमा सबैजनालाई डाके। भगवान देवाधिदेव महादेवले सतीलाई साथमा लिएर हिँड्नुभयो। अब भुलाउनु पर्छ, सतीले थाहा पाइन् भने भगवान यिनले यज्ञमा जाने इच्छा प्रकट गर्छिन् भन्दै सतीलाई साथमा लिएर परमात्मा देवाधिदेव प्रस्थान गर्नुभयो। दक्षले पनि भृगु आदि मुनिहरूलाई साथमा लिएर हरिद्वारको कनखलमा यज्ञको आयोजनका निमित्त आज भृगु आदि मुनिका साथमा प्रस्थान भइबक्सनुभयो। हे सती,
हजुर स्वामी।
ल आज अब त्रिपासा खेल्नुपर्छ है सती, त्रिपासा हुन्छ।
तर कसो? ए ए
यसलाई हातमा लिने, दायाँ बायाँ गर्ने, त्यसपछि जमिनमा यसलाई छाड्ने है सती।
हजुर। ए त्यसो हुन्छ हुन्छ, अब त मैले जानिहाल्छु। त्यसो भए म सुरु गरौँ?
अनि तिमीले रोजेको दाउ अङ्क परेपछि तिमीले जित्छौ, मैले रोजेको पर्यो भने मैले जित्छु।
अक्षता लिएर
ए हो र?
त्यही भएर ल ल्याऊ,
हात जोडेर बस्नु होला है।
ल त्यसो भए म सुरु गर्छु। अनि हजुरले के राखिसिन्छ अनि?
नन्द नमान, मसँग हेर त गरगहना छन्, पहिले म यो कमण्डलु नै दाउमा लगाउँछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो
तर थाहा छ आज मैले नै सबै कुरा जित्छु भनेर मलाई लागिरहेको छ। त्यसो भए म सुरु गरौँ?
भइगयो सती, तिमीले जित्यौ भने पनि केही भएन,
बृहस्पतिर्दधातु। गण अनन्त गणपति हवामहे, अनन्त देवति
ल त्यसो भए म सुरु गर्छु है त। ल स्वामी, मैले नै जिते हेरिसे त। ल हेर्नुहोस् त, मैले नै जिते यो कमण्डलु। अब के राखिसिन्छ हजुरले?
भइगयो, यो तिम्रै भयो। अब म यो कडी लगाउँछु दाउमा,
हस्, यो कडी पनि म आफै जित्छु। ल ल म सुरु गर्छु है।
ल लगाऊ, खेल खेल, तिमी त्रिपासा खेल।
ल यो पनि मैले नै जितेँ स्वामी।
हो सती हो, यो पनि तिम्रै भयो।
ओम स्वाहा,
ल अब त हजुरको कडा पनि सक्यो, अब फेरि के राखिसिन्छ हजुरले?
ओम स्वाहा, ओम स्वाहा,
होइन, अर्को कडा छ सती, अर्को कडा।
ए अर्को पनि राखिसिन्छ?
ओम स्वाहा,
ल
हस् ल यो पनि मलाई लागिरहेको छ, मैले नै जित्छु सबै कुरा हजुरको।
स्वाहा, स्वाहा,
ल म सुरु गर्छु है। ल स्वामी, यो पनि मैले नै जिते हेरिस्यो त।
ओम स्वाहा, ओम स्वाहा,
यो पनि तिम्रै भयो सती, यो पनि तिम्रै भयो।
अब के राखिसिन्छ हजुरले?
ओम कृष्णाय नमः स्वाहा, ओम शिवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा,
अब मसँग मेरो प्रतीक यो त्रिशूल, यो डम्बरू। ल
ओम
हस्, यो पनि मैले नै जित्छु।
जहाँ डम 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 डमरू बज्छ नि सती, सारा भक्त भोले बाबा भनेर सम्झन्छन्।
शाङ्गणे नमः स्वाहा,
ल यो मेरो प्रतीक डमरू अनि त्रिशूल।
स्वाहा, ओम मुक्तप्रियाय नमः स्वाहा, ओम स्वाहा,
हस् ल म सुरु गर्छु है। ल यो पनि मैले नै जितेँ स्वामी।
होइन सती, आज त तिमीलाई सबै तिम्रो विजयतर्फ मेरा गरगहना सर सामग्री सबै तिम्रा भइरहेका छन्।
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम सुरेशाय स्वाहा, ओम स्वाहा,
त्यही त स्वामी, आज मैले त कस्तो जितेको, हजुर त सबै हारेस्यो। अब के राख्नुहुन्छ हजुरले?
देवाधिदेव महादेव सतीलाई बोलाउँदै हुनुहुन्थ्यो।
स्वाहा। ओम स्वाहा।
आकाश मार्ग हुँदै विमान सवार भएको सती माताले देखिबक्सनुभयो राजन।
स्वाहा। ओम ओम कृष्णाय स्वाहा। ओम श्रीरामाय स्वाहा।
स्वामी स्वामी हेर्छु न, त्यो आकाश मार्गबाट के कति धेरै विमानहरू उडिरहेको छ, के
ओम सामिने स्वाहा। विश्वक्सेनाय नमः स्वाहा।
ए सती,
हो?
स्वामी स्वाहा।
त्यता ध्यान नदेऊ, यता हेर त,
नाइ नाइ नाइ
विशेषाय नमः स्वाहा।
तिमीले जितिरहेकी छौ।
नाइ नाइ स्वामी, भनिस्यौ न मलाई।
ओम
मेरो सर सामग्री सबै तिमीले आफ्नो वशमा पारिसक्यौ।
ओम भक्तिरूपिणे नमः
ल
नाइ कि नाइ,
स्वाहा।
ल्याऊ, ले यो त्रिपासा हातमा
पहिला भनिस्यौ।
नमः स्वाहा।
ल्याऊ।
नाइ नाइ स्वामी नाइ, हुँदैन, पहिला भनिस्यौ न, को जाँदै हुनुहुन्छ?
ओम देवोत्तमाय नमः स्वाहा। ओम सिन्धवे नमः स्वाहा।
कति धेरै विमानहरू आकाशबाट।
होला होला सती, कोही देवी देवताहरू कहीं जाँदै होलान्, त्यता ध्यान नदेऊ सती।
ओम
नाइ स्वामी, हजुरलाई थाहा नहुने कुरा किन हुन्छ र?
शिखा नमः स्वाहा।
हजुरलाई त सबै थाहा हुन्छ, बताइस्यौ न मलाई।
ओम सुप्रभावाय नमः स्वाहा।
हे सती, म तिमीलाई कसरी बताउँ सती?
ओम सुधीधराय नमः स्वाहा।
नाइ, बताउनु पर्छ
जे कुरा लुकाउनका लागि मैले तिमीलाई यो खेलमा रमाइरहेको थिएँ,
नमः स्वाहा।
मलाई लुकाउनको लागि,
अब तिमीले इच्छा प्रकट गर्यौ सती, मैले बताउनै पर्यो।
नमः स्वाहा।
बताइस्यौ न।
नमः स्वाहा।
हेर सती, तिम्रो पिताले हरिद्वारको कनखल क्षेत्रमा यज्ञको आयोजन गर्नु भएको छ।
ओम भूतात्मने नमः स्वाहा। ओम अंतर्यामिने नमः स्वाहा।
मेरो पिताश्रीले?
सती, तर त्यो यज्ञमा सती तिमीलाई र मलाई डाकिएको छैन सती, डाकिएको छैन।
स्वाहा। ओम स्वाहा। ओम
हे सती, जहाँ बोलाइँदैन त्यहाँ जान हुँदैन सती।
सूर्याय नमः स्वाहा। ओम श्रीमते नमः स्वाहा।
त्यही भएर पिताजीले बोलाउनु भएको छैन, तिमी र म जान हुँदैन सती, जान
ओम देवकी नंदनाय नमः स्वाहा।
होइन स्वामी,
हुँदैन।
ओम हरये नमः स्वाहा।
मेरो पिताश्रीले माया के गर्दै हुनुहुन्छ, त्यही पनि हामीलाई नबोलाइकन स्वामी, यो त कसरी हुन सक्छ?
ओम चतुर्भुजाय नमः स्वाहा। ओम स्वाहा।
यो त हुनै सक्दैन स्वामी। कतै हामीलाई बिर्सेर होला, हामी जाउँ न, हजुर पनि सँगै जाउँ न स्वामी।
किरीटिने नमः स्वाहा। ओम घनश्यामाय नमः स्वाहा।
हे सती, यसरी जिद्द नगर सती, नगर।
ओम स्थिराय नमः स्वाहा।
नै स्वामी, जसरी भए पनि जानै पर्छ। मैले आजसम्म हजुरसँग केही कुरा मागेकी छु र स्वामी, आज यति एउटा कुरा मात्र मागेकी छु, जाउँ न जाउँ।
नमः स्वाहा। ओम प्रियमूर्तये नमः स्वाहा। ओम अच्युताय नमः स्वाहा। स्वाहा।
हे सती, हट नगर सती। बाल हट, योग हट, स्त्री हट, यसले बिगार्न सक्छ सती।
ओम स्वाहा।
त्यही भएर हट नगर, जाने कुरा नगर सती।
ओम स्वाहा।
तिम्रो पिताले मलाई, अब मैले तिमीलाई कसरी बताउँ सती, एउटा कुरा मैले लुकाएर राखेको थिएँ सती, लुकाएर
ओम स्वाहा।
कस्तो कुरा स्वामी?
राखेको। पहिलेको यज्ञ, प्रयागमा चलेको यज्ञ, जुन यज्ञमा तिम्रो पिताले मलाई अथा नाम गाली गर्नुभएको थियो, मौलाहा जस्तो भन्न भ्याउनु भयो, भूत प्रेत पिचास डाङ्किनी साङ्किनी बेतलादी साथमा लिएर हिँड्ने भन्न भ्याउनु भयो, ज्वाइँ भन्न नसुहाउने बाँदर जस्तो विवेकै नभएको पनि भन्नुभयो।
ओम नमः स्वाहा। ओम स्वामिने नमः स्वाहा। ओम विश्वक्सेनाय नमः स्वाहा। ओम सत्यसाय नमः स्वाहा। नमः स्वाहा। ओम त्रिमूर्तये नमः स्वाहा।
हेर सती, तर पनि मैले तिमीलाई केही भनिनँ सती, केही भनिनँ, किनकि तिमी मेरी अर्धाङ्गिनी हौ, म तिम्रो पति। त्यही भएर सती, तिम्रो र मेरो सम्बन्ध, तिम्रो पिताजी मेरो ससुराबाले गरेको गालीले आज अलगिनु अशोभनीय हुन्छ भनेर मैले तिमीलाई केही भनिनँ सती।
ओम देवाय नमः स्वाहा। नमः स्वाहा। ओम शिखामणये नमः स्वाहा। सुखदाय नमः स्वाहा। ओम मुकुन्दाय नमः स्वाहा।
त्यही भएर म मन नपरेको ज्वाइँ, तिरस्कृत ज्वाइँ, त्यही भएर मलाई नडाक्दा तिमीलाई पनि नबोलाई बक्स्या होला सती।
मूर्तिमन्ताय नमः स्वाहा। ओम
त्यही भएर जाने कुरा नगर सती, जाने कुरा नगर।
ओम प्रियमूर्तये नमः
होइन स्वामी, मेरो पिताश्री अलिकति घमण्डी हुनुहुन्छ, अलिकति अहङ्कार भरिएको छ, बाहिर जस्तो देखिनुहुन्छ, भित्री मनमा त्यस्तो हुनुहुन्न।
स्वाहा। नमः स्वाहा। ज्ञानरूपाय नमः स्वाहा। ओम
म के कारणले बिर्सेर होला स्वामी, हामी जाउँ न बरु।
हे सती, मैले भनेको मान, जाने कुरा नगर सती, जाने कुरा नगर।
नमः स्वाहा।
नै स्वामी, मेरो सबै दिदीबहिनीहरू सबै आकाश मार्गबाट विमानमा गइरहेका छन्, म यहाँ एक्लो कसरी बस्छु स्वामी?
नमः स्वाहा। ओम हराय नमः स्वाहा।
नत्र हजुर जानुहुन्न भने म मात्र भए पनि गएर आउँछु स्वामी।
स्वाहा। स्वस्ति नः वेदाः।
मलाई जानको लागि अनुमति दिनुहोस्, आज्ञा दिनुहोस् स्वामी।
मैले भनेको मान्दिनौ भने सती, अब तिमीलाई कति बताऊ मैले, तिमीलाई जे मन लाग्छ त्यही गर सती, त्यही गर।
स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वामी, म गएर आइहाल्छु स्वामी।
स्वाहा।
म यहाँ यत्तिकै कसरी बस्छु?
स्वाहा। ओम स्वाहा।
मेरो सबै दिदीबहिनीहरू जाँदा म एक्लै कसरी बस्नु स्वामी?
ओम श्री भगवान स्वाहा।
म गएर आइहाल्छु स्वामी, गएर आइहाल्छु।
ओम सुरेशाय नमः स्वाहा। ओम स्वाहा। ओम स्वाहा।
हस् स्वामी, मलाई बिदा दिनुहोस्, म गएर आइहाल्छु स्वामी।
ओम भूतात्मने नमः स्वाहा।
देवादिदेव महादेवका माझबाट
ओम स्वाहा।
सती पिताजीले लगाएको यज्ञस्थलतर्फ प्रस्थान गरिबस्नुभयो।
ओम ओम देवदेवाय नमः स्वाहा।
हरिद्वारको कनखलमा यज्ञ चलिरहेको थियो।
नमः स्वाहा।
सरासर यज्ञमा सती माता पुगिबक्सनुभयो।
ओम आत्माय नमः स्वाहा। ओम स्वाहा। ओम स्वाहा।
प्रणाम माता। हँ छोरी, जाऊ तिम्रो पिताश्रीलाई गएर सोध जाऊ। हस्।
श्री
कोसँग आयो तिमी? कोसँग आयो? कतै त्यो भोलेनाथ होइन, कतै पनि देखेँ त, कतै कतै तेरो पछि पछि लागेर त्यो भाङ धतुरो खाने, भूत पिचाससँग हिँड्ने, मसान घाटमा बस्ने, खरानी घेस्ने, भूत पिचास डङ्किनीसँग हिँड्ने, त्यो कतै तेरो पछि पछि लागेर त आएको छैन?
ओंकारं विष्णु कामदं
पिताश्री, हजुरले यो के भन्दै हुनुहुन्छ पिताश्री?
मोक्षदं चैव
हजुरले के भन्दै हुनुहुन्छ?
ओंकाराय
म जे भन्दैछु ठिकै भन्दैछु।
नमः।
त्यसले मेरो यति धेरै बेइज्जत गरेको छ, यति धेरै ठुलो सभामा सबैजना उठेर मेरो सम्मान गर्दा, सबैजनाले नमस्कार गर्दाखेरि त्यो मेरो लागि उठ्न पनि सकेन, आफ्नै ज्वाइँ भएर पनि ज्वाइँ जस्तो पनि भएन। त्यसैले त्यसले मेरो अपमान गरेको छ। मैले आज त्यो बिनाको, शिव बिनाको महायज्ञ समापन गरेर देखाउने छु। शिवलिङ्ग बिनाको महायज्ञ, नरिवलको जटा बिनाको महायज्ञ समापन गरेर देखाउने छु। ठिक छ, तिमी आयौ, राम्रोसँग बस। बस।
होइन पिताश्री, आज हजुरले मेरो स्वामीको यति धेरै अपमान गर्नुभएको छ। मेरा सारा दिदी बहिनीको अगाडि हजुरले यति धेरै अपमान गर्नुभएको छ पिताश्री, म कसरी सहन सक्छु पिताश्री?
सती, मैले बारम्बार भनिरहेको छु, मेरो अगाडि त्यो खरानीमा बस्ने, मसान घाटमा बस्ने, बाँदरको अनुहार जस्तो परेको, अलिकति कस्तो व्यवहार गर्नुपर्छ भनेर सम्मान गर्न नजान्ने, भूत पिशाच मसानसँग बस्ने, खरानी घसेर हिँड्ने, त्यसको नाम मेरो अगाडि नल्याऊ। तिमीलाई यदि बस्न मन लाग्छ भने बस, बस्न मन लाग्दैन भने जान सक्छौ। अरू मलाई केही थाहा छैन। गुरुदेव, राम्रोसँग मन्त्र उच्चारण गर्नुहोस्।
पिताश्री, हजुरले आज मेरो स्वामीको यति धेरै अपमान गर्नुभयो पिताश्री, मलाई सहन भएन पिताश्री। म अब फर्केर जाँदिनँ पिताश्री। म यो आफ्नो शरीर हे अग्निमा त्यागिदिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
दक्षका यज्ञमा आफ्नो पतिको निन्द्य वचन सुन्न नसकेर सती माताले प्राण त्याग्ने तयारी गर्नुभयो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
देवादिदेव महादेव यता ध्यानमा मग्न हुनुहुन्थ्यो।
ओम नमः शिवाय। छोरी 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 उठ जाने छोरी, आमा आमा स्वामी छोरी आमा सकीलाई के हो?
बिन्दु संयुक्तं
जेसुकै होस्, छोडिदेऊ, छोडिदेऊ, यहाँ आएर पूजामा बस। राम्रोसँग विलम्ब नगरिकन पूजा सकाउनु पर्छ।
कामदं मोक्षदं चैव
जसुकै होस्, जस्तोसुकै होस्, गुरुदेव, विलम्ब नगरिकन पूजा सुरु गर्नुहोस्, पूजा सुरु गर्नुहोस्।
ओंकाराय नमो नमः।
नारायण नारायण नारायण। हे भोलेनाथ, हे मेरो पिता, अत्यन्तै दुःखद दुःखद खबर छ पिता, म कसरी भनौँ? नारायण नारायण नारायण।
हे देवर्षि, हे नारद ऋषि, के सन्देश लिएर आउनुभयो? बताइबक्सोस्, बताइबक्सोस्।
हे भोलेनाथ, हे जगतका पिता, आज दक्ष प्रजापतिको यज्ञमा माता सती देवीले आफ्नो देह त्याग्नु भएको छ भोलेनाथ।
के भन्दै हुनुहुन्छ हे देवर्षि?
भएको छ।
के यो सत्य हो?
ओहो ओहो पिताश्री,
हे सती, घोर अनर्थ भयो। हे वीरभद्र, तिमी तुरन्त मेरा निकटमा
आज्ञा होस् भोलेनाथ, हजुरको के सेवा गर्नु पर्यो? आज्ञा होस्
दक्षका एक जाऊ वीरभद्र, जाऊ, त्यो बडो मूर्ख दक्षलाई सजाय प्रदान गर।
हजुरको जो आज्ञा पिताश्री, हजुरको जो आज्ञा, भोलेनाथको जय हो। प्रभु।
मेरी सती मातालाई तैँले देह त्याग्न बाध्य बनाएछ। मेरी सती मातालाई देह त्याग्न बाध्य बनाउने भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। हे भोलेनाथ, हे परमपिता, मैले होस् अरू के सेवा गर्नु पर्यो?
हे वीरभद्र, तिमी जाऊ, तिमीले सुयोग्य कर्म गर्यौ, म प्रसन्न छु वीरभद्र, म प्रसन्न छु। जाऊ बाबु, जाऊ।
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्।
हे सती, तिमीले यो के गर्यौ सती, यो के गर्यौ? मैले तिमीलाई सम्झाएकी थिएँ सती, सम्झाएकी थिएँ, तर तिमी मानिनौ सती, तिमीले मानिनौ। मैले अनर्थ हुन्छ, नजाऊ सती, नजाऊ भनेकै हो। हे सती, हे सती, हे शक्ति स्वरूपा, आज तिमी बिना यो संहारादि लीला म कसरी रचाउन सक्छु? हे सती, हे सती, हे सती।
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा, महादेव आज शोकमा, सती देवीको वियोगमा, शून्यता छायो कैलाशमा।
हे सती, मैले तिमीलाई भनेकै थिएँ सती, नजाऊ भनेर, सती नजाऊ भनेर। त्यो दक्ष मूर्ख छ, अभिमानी छ, त्यसले मलाई निन्द्या गर्छ, तिमी त्यो निन्द्य वचन सुन्न सक्दिनौ, अनर्थ हुन सक्छ, नजाऊ भनेकै हो सती, भनेकै हो। तर तिमीले मानिनौ सती, तिमीले मानिनौ। हे सती, हे सती,
सती वियोगमा देवादिदेव बौला शरीर बनी,
हे सती, हे सती,
सती वियोगमा देवादिदेव बौला शरीर बनी, पुकार गर्छन् विलाप गर्दै सती सती भनी, पुकार गर्छन् विलाप गर्दै सती सती भनी, शून्यता छायो कैलाशमा, शून्यता छायो
त्रिलोकमा,
महादेव आज शोकमा,
हे सती, तिमीले यो के गर्यौ सती, के गर्यौ? जाग सती, जाग। थियौ सती, प्रतीक थियौ। हे सती, तिमीले कमसे कम निन्द्य वचन सुन्न नसकेपछि सरासर कैलाश मेरा निकटमा आउन सक्थ्यौ सती, तर तिमीले यही सत्य ठान्यौ, देह लीला समाप्ति गर्यौ सती, समाप्ति गर्यौ।
आदिदेवा बौला शरी बनी,
देवादिदेव महादेव सतीका समीपमा आएका छन् भनेपछि दक्ष पत्नी भगवानका निकटमा जाने तयारी गर्न थाले।
सती वियोगमा देवादिदेवा बौला शरी बनी, पुकार गर्छन् विलाप गर्दै सती सती भनी, पुकार गर्छन् विलाप गर्दै सती सती भनी। शून्यता छायो कैलाशमा, शून्यता छायो
त्रिलोकमा।
महादेव आज शोकमा, सती देवीको वियोगमा। महादेव आज शोकमा, सती देवीको वियोगमा। शून्यता छायो कैलाशमा।
हे सती, हे दक्ष पत्नी,
हे भोलेनाथ, हे दयाका खानी, हे करुणाका सागर, आज हजुर आफै सती वियोगमा हुनुहुन्छ। म हजुर समक्ष कसरी बिन्ती बिसाउँ? आज मेरो पतिदेवको अहङ्कार र घमण्डले गर्दा आज यो सबै भयो। मलाई क्षमा गरिदिनुहोस् हे भोलेनाथ। आज म हजुरको चरणमा पाउ परेर मैले मेरो स्वामीको प्राण भेट मागिरहेको छु। मलाई मेरो स्वामीको प्राण फिर्ता दिनुहोस् भोलेनाथ, फिर्ता दिनुहोस्।
हे दक्ष पत्नी, म आफै सङ्कटमा छु। मैले आफ्नै अर्धाङ्गिनी सतीदेवी गुमाउनु परिरहेको छ तिम्रा पतिका कारणले गर्दा। अनि म शोकमा परेको महादेवले तिम्रो शोक कसरी हरण गर्नु? तिम्रो शोक कसरी हरण?
हे भोलेनाथ, आज हजुरलाई आफ्नो सती गुमाउँदा जति पीडा परेको छ त्यति मलाई पनि पीडा परेको छ। त्यसैले हजुरलाई जति दुःख लागेको छ त्यति मलाई पनि दुःख लागेको छ। हे भोलेनाथ, हजुरबाट नै यो सम्भव छ। त्यसैले मेरो स्वामीको प्राण मलाई फिर्ता दिनुहोस् भोलेनाथ, फिर्ता दिनुहोस्।
हे दक्ष पत्नी, जीवन अन्त्य भएपछि फेरि प्राण प्राप्ति हुन सक्दैन। तिमी यस्तो अनर्थ कुरा नराख मेरा निकटमा।
हे भोलेनाथ, हे देवका देव महादेव, हजुर त कालको पनि महाकाल भइसिन्छ। त्यसैले मेरो यदि पतिव्रता धर्मबाट म कतै चुकेकी छैन भने म यदि हजुरले ममा त्यस्तो कुनै खोट देख्नु भएको छैन भने पक्कै पनि मलाई मेरो पतिको प्राण भिक्षा दिनुहुनेछ भोलेनाथ। मलाई मेरो पतिको प्राण भिक्षा दिनुहोस् भोलेनाथ। म हजुरको पाउमा शरण पर्न चाहन्छु, मलाई भिक्षा दिनुहोस्।
भयो दक्ष पत्नी, भयो। तिम्रो यो आलोक विलोक, तिम्रो यो करुणाभाव स्तुतिले मलाई पगालेको छ।
म शोकमा रहे तापनि मैले मेरो भक्तका शोकलाई हरण गर्नै पर्छ। तिमी जाऊ, तिम्रो इच्छा पूर्ण हुनेछ।
धन्य हुनुहुन्छ भोलेनाथ, हजुर हुनुहुन्छ।
दक्षले पुनः जीवन दान प्राप्ति गर्नेछ। हे वीरभद्र,
भोलेनाथको जय होस्, आज्ञा होस् भोलेनाथ, के सेवा गर्नु?
हे वीरभद्र, दक्ष पत्नीले बिलौना गरेको छ। त्यो मूढ मूर्ख दक्षलाई जीवन दान प्रदान गर्नु छ। त्यही भएर जाऊ बाबु, पूर्व दिशातर्फ जाऊ, कुनै जीवको शिर लिएर आऊ। पशु जस्तो व्यवहार गरेको त्यो दक्षलाई पशुवत स्वरूप प्रदान गर। जाऊ बाबु, जाऊ, विलम्ब नगर।
भोलेनाथको जय होस्, हजुरको जो आज्ञा। भोलेनाथको जय होस्। हे भोलेनाथ, हजुरको लीला पनि अपरम्पार छ, जसको कारणले आज सती माताको देह त्याग्न बाध्य बनाएर उसैलाई आज जीवित पार्न खोज्दै हुनुहुन्छ। हे भोलेनाथ, हजुरको लीला पनि अपरम्पार छ, बुझ्नै नसकिने। भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। हे भोलेनाथ, मैले पूर्वतिर जाँदै गर्दा यही एउटा बोकाको शिर छेदन गरेर ल्याएको छु। यसमा प्राण भर्ने काम हजुरले गरिस्यो भोलेनाथ।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता।
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। हस् भोलेनाथ, अब यो शिर मैले लगेर जोडिदिनेछु।
जाऊ बाबु जाऊ, विलम्ब नगर।
मेरो भोलेनाथलाई तैँले पशु बनाएको थिइस्, हेर अब त स्वयं पशु भएर जीवित हुनेछस्। मेरो भगवानलाई, मेरो भोलेनाथलाई तैँले पशु भनेर गाली दिएको थिइस्। हे त आफै आज पशु सरह भएर बाँच्नेछस्।
हे भोलेनाथ, हजुर धन्य हुनुहुन्छ भोलेनाथ। आज हजुरको कृपाले मेरो स्वामीलाई जीवित पाएकी छु।
हे भोलेनाथ, आज म भित्र भरिएको घमण्ड र अहङ्कारले गर्दा आज मैले आफ्नी छोरी गुमाउनु पर्यो भोलेनाथ। म हजुरको अगाडि मुख देखाउन लायक छैन, माफी माग्नको लायक पनि छैन भोलेनाथ। यदि हजुरले सक्नुहुन्छ भने म हजुरको चरण कमलमा परेर माफी माग्न चाहन्छु। मलाई क्षमा गरी बक्सियोस् भोलेनाथ। मैले हजुरलाई चिन्न सकिनँ, चिन्न सकिनँ।
हे दक्ष, तिमीले जस्तो कर्म गर्यौ त्यस्तै फल प्राप्ति गरिसक्यौ।
ओ भोलेनाथ,
पशु जस्तो व्यवहार गर्यौ, पशुवत स्वरूप प्राप्ति गरिसक्यौ बाबु। त्यही भएर अब योभन्दा मैले अधिक भन्नुपर्ने केही छैन दक्ष, तर तिम्री अर्धाङ्गिनीको यो स्तुतिले गर्दा तिमीले जीवन दान प्राप्त गर्यौ।
ओ भोलेनाथ,
अब आइन्दा यस्तो गल्ती कदापि नगरे दक्ष।
अब कदापि
जाऊ बाबा, जाऊ,
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। भोलेनाथ, अरू केही सेवा गर्नु छ भने आज्ञा होस् भोलेनाथ।
जाऊ वीरभद्र, जाऊ। तिमी पनि मेरो आज्ञाकारी रह्यौ। मेरा दुःखमा कष्टमा तिमीले आफ्नो शक्ति र सामर्थ्यता प्रस्तुत गर्यौ। जाऊ वीरभद्र, तिमी पनि जाऊ।
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। ए सती, सती, ए सती, सती, एकचोटि उठ्नु सती, सती, ए सती, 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 उठ सती, उठ सती, एक बेला उठेर उठेर भोलेनाथ स्वामी भनिदेऊ सती। मैले तिमीलाई कति कति सम्झाएको सती, तर तिमीले सुनेनौ सती। सत्य
देवादिदेव महादेव बौलाहा जस्तै बन्नुभयो। देह लीला समाप्ति भएकी सतीको शरीरलाई धारण गरेर तिनै लोकमा विचरण गर्छु बरु भन्दै सतीको शरीरलाई धारण गर्ने तयारी देवादिदेव महादेवले गर्न हाट्नु।
सती, तिमीले मलाई एक्लै छोडेर गयौ सती। तर सती, तर म तिमीलाई जहाँ गए पनि छोड्ने छैन। तिमीलाई म मेरो शरीरमा राखेर तिनै लोकको भ्रमण गराउनेछु सती। आऊ सती, आऊ, आऊ सती, आऊ सती।
बिन्ती गरे बारम्बार मैले नजाऊ नजाऊ भने, बारम्बार जिउँदोमा मैले घुमाउन सकिन, घुमाउँछु लासै भने पनि शून्यता छायो कैलाशमा।
कैलाशमा शून्यता छायो। सिद्ध शक्तिपीठ देवीका पीठहरू स्थापित हुँदै गए। यसरी देवादिदेव महादेव भगवान शिव र सती माताबाट वंश नचल्नुका चरित वृत्तान्त सुखदेव स्वामी परीक्षित राजाका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। राजन, माता शरीरले परित्याग गरेका हुनाले देवादिदेव महादेव र सती माताबाट वंश चल्न सकेन प्रभु भन्दै सती शिव वियोग चरित वृत्तान्त पाख्यान महिमा वर्णन विस्तार गरी बक्सनुभयो भन्ने सन्कथा। नारायण हरि हरि।
जय बोल भागवत भगवानको, सतगुरु भगवानको जय हो।
जय हो, जय हो, जय जय हो। साधनी श्रद्धालु भक्तजनहरू, अब आरतीको बेला भएको छ। सम्मानित दानदाताहरूको सम्मानको क्रमलाई निरन्तर गर्दै रहनेछौँ। भोलि पर्सिका दिनहरूमा 21 गतेसम्म यहाँहरूको उपस्थिति रहनेछ। भोलि सबेरै यहाँहरू पनि सहभागी हुनुहुनेछ। आफ्ना टोल छिमेकमा रहनुभएका आमा दिदीबहिनीहरू, टोल विकास संस्थाहरू अनि आफ्ना नातागोता, बन्धुबान्धव, इष्टमित्रहरू सबैलाई सरिक गराएर भोलिको उपस्थिति पनि भव्य सभ्य निर्माण गर्नुहुनेछ। सबैलाई म अपिल पनि गर्दछु। ओम जय जगदीश हरे स्वामी, जय जगदीश हरे।
जय जगदीश हरे। प्रभु प्रेम रूप हरे।
नित्य निरञ्जन निर्मल कारण अविनाशी,
प्रभु कारण अविनाशी,
शरणागत प्रतिपालक
शरणागत प्रतिपालक,
चिन्मय सुख राशि।
ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी,
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाहो
प्रेम सुधा बरसाओ,
शरण पर्यो हामी।
ओम जय जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता,
प्रभु तारक सुखदाता,
गुण अनुरूप तिमी हौ
गुण अनुरूप तिमी हौ,
हरिहर हौ धाता।
ओम जय जगदीश हरे।
युग युग पालन करता अगणित रूप धरे,
प्रभु अगणित रूप धरी,
लीलामय रस विग्रह
लीलामय रस विग्रह,
करुणा मूर्ति हरे।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी,
प्रभु सज्जन हितकारी,
शरण शरण अवपाहो
चरण शरण अब पाऊं,
प्रभु भव भयहारी।
ओम जय जगदीश हरे।